गरेर यो प्लुत आमा भन्यो भने त्यो के भएर आउँछ कुनै त्यो भित्रदेखि हृदयमा सर त्यो भावावेश भएर के भएर आँखाबाट आँसु निस्कन्छ हेर्नु, द्रवीभूत भएर।
द्रवीभूत भएर। आहा, कस्तो दिव्य।
अन्त ओहो आमा मैले केही जानेको छैन प्रभु, मलाई सिकाइदिनुहोस् भन्यो भने सबभन्दा म मिठो कुरा त के हुन्छ थाहा छ? किनभने मलाई दीक्षा पनि नदिउन्जेल गुरुले केही पनि भन्नु भएन। जब दीक्षा दिनुभयो म बनारस गएँ भने यहाँको स्वर्गवास भयो।
ए
उहाँसँग सिक्नु धेरै पाएँ र आफैले धेरै कुरा पढेँ। तर के भने मलाई उहाँले रात दिन भावमा उहाँले प्रेरित गर्नुहुन्छ, ग्रन्थ चाहिँ पढ, तिमीले जान, तिमीले के हुँदो रहेछ भनेदेखि चाहिँ यो अलिकति सिद्ध क्षेत्रहरूमा काम गर्दाखेरि त्यहाँ चाहिँ बडो आफै गोप्यता पनि निर्वहन गर्नुपर्ने रहेछ। गोप्य भनेको दुईवटा अर्थ हुन्छ।
ध्यान चाहिँ कसको गरिन्छ त यो? हुन त अब शिवजी नै हुनुभयो, तन्त्रविद्याको गुरु त शिवजी नै हुनुभयो। पार्वतीले पनि उहाँसँगै सोध्नुहुन्थ्यो होइन, उहाँबाट सोधेर अनिखेर ज्ञान लिने हो। आधा पनि मात्रै जान्दछु म त भन्नुहुन्थ्यो पार्वती।
ध्यान हेर्नुहोस् कस्तो भने यो हाम्रो लेख्ने व्यासजीले श्रीकृष्णको त्यत्रो चरित्र लेख्ने कृष्णले कृष्णम परम धीमहि किन भन्नु भएन हो?
जसले त्यही त
किन विष्णुम परम धीमहि भन्नु भएन? किन सूर्यम परम धीमहि, शिवम परम धीमहि भन्नु भएन?
शिवम परे नमानेर सत्यम परम दै किन भन्नु
सत्यम परम धीमहि किन भन्नुभयो? परम सत्य के हो?
कति कस्तो
यो तन्त्रमा गएर बीज मन्त्रको प्रयोग किन भएर रहेछ होइन? कहीँ क्रिम भनेको छ, कहीँ क्लिम भनेको छ, कहीँ रिम भनेको छ, कहीँ हुम भनेको छ, कहीँ फ्रेम भनेको छ, होइन?
हरिम भनेछ, हुम भनेछ, फट भनेछ, हुँ भने हो,
कहाँबाट आयो? अनि छवटा चक्र ध्यान गरिसकेपछि त्यो भित्र तल भएको एउटा भगवतीलाई, कुण्डलिनी भगवतीलाई ध्यान गरेर सर माथि लगेर शिवसँग मिलाउनु पर्छ।
जागृत गराएर लानु पर्यो।
के भने कुण्डलिनी भने? केलाई लैजाने कुण्डलिनीलाई? कुण्डलिनी भने के? भगवती स्वरूप। कस्तो छ? सहस्रारमा पुग्यो है, सहस्रारमा कुण्डलिनीसँग कुण्डली मिल्यो, अमृतत्व बग्यो, सब योगीले गरे।
बस बस
त्यो कहाँको हो र? यो सबै कुरा चाहिँ तपाईँको यो शरीरभित्रै छ। सिद्धि हो नि, यहाँसम्म छ नि, होइन?
छ
हाम्रो के हुन्छ त भन्नुलाई भने हामी हरेकले एउटा ज्वाला लिएर गएका हुन्छौँ। हेर्नुहोस्, हाम्रो माथि एउटा ज्वाला छ, मात्रै काम गर्छ, शरीरले काम गर्दैन।
सर केही काम गर्दैन
मनले काम गर्दाखेरि के हुन्छ भने सारा शक्ति जति जम्मै आउँछ, खाने पिने हिँड्ने पढ्ने लेख्ने सारा शक्ति हुरुरुरुरुरु आउन सक्छ।
सबै।
त्यो आउन थालेपछि यो योगको शक्तिले जब आउँछ, आएपछि चाहिँ मान्छे पागल हुन्छ, त्यसलाई रोक्न सकेन भने। हेर्नुहोस्, यो मलाई प्र्याक्टिकल भयो यस विषयमा।
ए
कस्तो प्र्याक्टिकल भयो भन्नुलाई भने मलाई निद्रा लागेन, भन्नुभयो, निद्रा लागेन। निद्रा नलागिसकेपछि अनि के भयो भने डाक्टरलाई सोधेको त अल्प्राजोलम खाऊ, यो खाऊ भन्न थाले।
योगीहरूले यो प्रत्यक्ष अनुभव गर्छन् होइन गुरु?
गर्छन्, एकदम गर्छन्।
त्यसैले भने योगीभिर ध्यान गम्यम होइन, ध्यान गम्यम।
हो, ध्यान योगी ध्यान गम्यम। त्यहाँ योगीले, त्यहाँ कारण छ एउटा, फेरि योगीले ध्यान गम्य त हो।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी आएका छौँ। तन्त्र विशेषज्ञ हुनुहुन्छ प्राध्यापक विद्यानाथ उपाध्यायज्यू, उहाँको स्वनिवासमा। सर्वप्रथम दिव्यपुरी टिभीमा उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुदेव यहाँलाई।
धन्यवाद, नमस्कार।
विद्यानाथ उपाध्यायज्यू यहाँ तन्त्रको विशेषज्ञ हुनुहुन्छ, धेरै किताबहरू लेख्नु भएको छ र यहाँको एउटा प्रशासनिक क्षेत्रको लामो अनुभव पनि रह्यो। अध्यापन विषयमा धेरै समयसम्म यहाँले काम गर्नुभयो, एउटा ख्यातिप्राप्त विद्वान हुनुहुन्छ। यहाँको बारेमा जनमानसमा के छ भने प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राज्ञ जगमान गुरुङले एउटा विद्वत सभामा भन्नुभएको थियो, नेपालमा 3 जना लुकेका हिराहरू छन्, त्यसमध्येमा हजुरको नाम पनि आएको छ एउटा। यहाँले लुकेर हिराले दिने जस्तो उज्यालो दिनुभएको छ। आफू बाहिर जगतमा नदेखिकन, प्रचार प्रसारमा धेरै नदेखिकन निरन्तर आफ्नो साधनामा तल्लीन भएर आफ्नो विषय विशेषज्ञताको उपाधि हासिल गर्नुभएको छ। त्यस कारणले यो तन्त्र विशेषज्ञ हुनलाई के के कुराहरू आवश्यक पर्दो रहेछ, यसको पूर्वाधारहरू अलिकति सुनौँ न। हाम्रा दर्शक श्रोताहरूले के गर्दाखेरि यो क्षेत्रमा ख्याति कमाउन सकिने रहेछ, के गर्दाखेरि त्यसको विशेषज्ञ हुने रहेछ भन्ने अलिकति केही बुझ्न पाउँछन् कि हाम्रा दर्शक श्रोताहरूले पनि।
अब सर्वप्रथम त म यहाँहरूलाई अब नमस्कार गर्छु। यहाँ पाल्नुभयो मेरो घरमा, मलाई केही कुरा सोध्न, यहाँ सोध्न भन्ने कुरा त त्यस्तै हो, तर कुरा के छ भनेदेखि मलाई नै के एउटा शास्त्रमा अभ्यास गर्नुको लागि र यो वाणीलाई सत्कार्यमा लाउनुको लागि, सत्चिन्तन गर्नुको लागि एउटा माध्यम यहाँहरू बन्नुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद पनि छ। त्यसमाथि तन्त्र विद्याको विषयमा मलाई ज्यादै प्रिय लाग्ने विषय हो, मेरो कुल परम्पराको विषय पनि भयो। परब्रह्म परमात्मा शिवशक्तिको कुरा पनि भयो। यी सब कुरा भएको हुनाले मलाई चाहिँ बडो त्यसमा श्रद्धा पनि लाग्छ, भक्ति पनि छ। यस विषयमा यहाँले सोध्न, केही कुरा भन्नलाई यहाँले भन्नुभन्दा पनि एउटा शब्द पुष्पाञ्जली प्रभुमा अर्पण गर्ने अवसर दिनुभयो, त्यसको लागि म चाहिँ यहाँको आभारी छु। अब जहाँसम्म विशेषज्ञ भनेर हाम्रो जगमानजीहरूले भन्नुभयो, मैले त के विशेषज्ञ हुनु, सर्वज्ञ त भगवान् स्वयं शिव हुनुहुन्छ। एउटा तन्त्रमा लेखेको छ क्या, भगवान् शिव पनि व्यक्ति वा नभए उहाँ पनि भगवत शक्तिको चाहिँ चैतन्य शक्तिको, उहाँले पनि उहाँको चाहिँ त्यो महत्त्व जान्नुहुन्छ कि जान्नुहुन्न, एउटा बताएको हो त्यो। उहाँले नजान्ने कुरा त कुरै भएन,
के छैन तैपनि
जान्नुहुन्छ कि जान्नुहुन्न, तर चाहिँ भगवती शक्ति, चैतन्य शक्ति जसलाई हामी भन्छौँ, चेतना शक्ति, जो भयो भने संसार छ, जो भएन भने के पनि छैन। त्यस कारणले चाहिँ के भने उहाँको विषयमा उहाँ चाहिँ विद्यानाथजी जान्नुहुन्छ भनेर उहाँले भन्नुभएछ, उहाँको पनि म आभारी नै छु। तर के भने त्यो भन्ने मान्छे पनि कस्तो हुनुपर्छ रहेछ भनेदेखि उहाँलाई पनि मैले भने, अब फुलको आँखाले सबै फुलै देख्छन्, काँडाको आँखाले सबै काँडै देख्छन्।
एकदम कहाँ देख्छ,
उहाँ स्वयं फुल समान हुनुहुन्छ, सुगन्धित, सबैलाई उहाँले त फुलै देख्नुहुन्छ।
सुगन्धित हुनुहुन्छ उहाँले पनि, सुवासिलो देख्नुभयो अरूलाई पनि उहाँले।
त्यस कारणले म अब आफ्नो विषयमा चाहिँ के निवेदन गरौँ र यहाँहरूले नै अब सोध्नुहोस्। तर एउटा कुरा के छ भने हजुर, यो मैले भन्ने होइन, किताब लेख्ने पनि मैले होइन, मैले लेखा होइन, भन्ने पनि मैले होइन। एउटा परासम्बित भन्ने चाहिँ तत्त्व, ज्ञान तत्त्व, चेतन तत्त्व, चैतन्य तत्त्व जनजनको हृदयमा विराजमान हुनुहुन्छ। सम्पूर्ण प्राणीमा, प्राणीहरूमा मात्र के, चराचर जगतमा व्याप्त हुनुहुन्छ।
जगतमा
उहाँले जे अराउनुहुन्छ, जे भन्नुहुन्छ, त्यही कुरा मेरा मुखबाट निस्कन्छ। अब हातबाट पनि त्यही कुरा लेख्छ, किनभने हात मुख यी भौतिक चिजहरू यी के हुन् भने चैतन्य तत्त्व त होइन, यो त तपाईँको जड तत्त्व हुन्।
जड तत्त्व
किनभने अब मरेको सबमा पनि त हात गोडा त भइहाल्छ, त्यसले त केही गर्न सक्दैन। त्यस कारण चेतना शक्ति, चैतन्य शक्ति जबसम्म हाम्रो हृदयमा रहन्छ र उहाँले नै जे अराउनुहुन्छ, जे भन्नुहुन्छ, मैले त्यही भन्ने हो, त्यही लेखा हो। त्यस कारणले के भने यो हाम्रो एकजना इतिहासकार भन्नुहुन्थ्यो, अब शास्त्रमा जे छ म त्यो बताउँछु, झुटो गुण पनि नलगाउनुहोस् मलाई, दोष पनि नलगाउनुहोस् भन्नुहुन्थ्यो क्या हाम्रो यो नयराज पन्तज्यूको।
पन्तजी
अब उहाँको चाहिँ त्यस्तै उ थियो, त्यस्तै खालको हो। अनि फेरि मेरो एउटा के बानी छ भन्नुलाई भनेदेखि, जसले जो त हजुरहरू पाल्नुहुन्छ भन्ने कुरा मैले पहिले थाहा पाएँ भने म चाहिँ पूजा गर्दाखेरि या मैले चाहिँ आफ्नो चिन्तन गर्दाखेरि प्रभुलाई, ल प्रभु आज चाहिँ उहाँहरू म आउँछु भन्नुभएको छ, अब मैले के जान्नु र म चाहिँ केही जान्दिनँ। अब हजुर संवित तत्त्व हुनुहुन्छ, चेतन शक्ति हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ। हजुरले नै आफ्नो गुणको कुरा आफैले भन्ने हो, आफैले सबैलाई बताउने हो, आफैले प्रचार गर्ने हो। त्यस कारणले हजुर नै प्रमाण हुनुहुन्छ, जे भन्न मन लाग्छ भन्नुहोस्, त्यही कुरा म भन्छु। त्यस कारणले मेरो चाहिँ कुनै मैले बताएर बनाएर भन्ने पनि होइन, के पनि हुँदैन, त्यही कुरा फुर्छ, त्यही कुरा भन्छु भनेर चाहिँ म मेरो भन्ने चलन छ। जस्तो आमालाई, आफ्नो श्रीमती, आफ्नो आमालाई म चाहिँ कतै जाँदा म आमा म फलाना ठाउँमा गएर आउँछु है भन्छौँ नि, गएर आइसकेपछि आज यस्तो यस्तो भएछ आमा भन्छौँ नि।
भन्छु।
त्यस्तै किसिमबाट भन्ने चलन छ आफ्नो इष्ट देवतालाई पूजा गर्नेमा।
राम्रो, त्यो त एकदम, त्यो त राम्रो हो।
त्यो कुरा चाहिँ मैले भने।
हजुर
अब यहाँले जुन साधनाको किसिममा कसरी तन्त्र जानु विशेषज्ञता आउन सक्छ भन्ने किसिमको कुरामा यो त्यसै आउँदैन हजुर,
हजुर है।
त्यसै आउँदैन। यसको लागि के हुनु पर्यो भन्नुलाई भनेदेखि चाहिँ अनेकौँ जन्म, अनेकौँ जन्म जन्मान्तरबाट, अब शास्त्रमा त्यही लेखेको छ, मानव जन्म त अनेकौँ पुण्यले मात्र जन्म प्राप्त हुन्छ भनेको छ होइन।
ईश्वरको वरदान भनेको छ मानव जन्म।
अनेकौँ जन्म जति जन्म छन् ती भोगको लागि मात्रै हुन्, तिनले कर्म गर्दैनन्, तिनले ज्ञान प्राप्त गर्दैनन्।
जन्म मात्र
उनीहरूलाई जे पूर्व कर्मको अनुसारको उनीहरूको शरीर योनि उनीहरूले पाएका छन्, जुन ज्ञान पाएका छन्, जस्तो आहार निद्रा भए मैथुन सामान्य तत्पशुवीर नारायण, आहार निद्रा भए मैथुन सबै प्राणीमा हुन्छ।
मैथुन समानमेतद
एउटा सानो किरा आइरहेको हुन्छ, झुसिल किरा, त्यसलाई यस्तो छोयो भने भाग्छ, भए पनि छ है, सानो सन्तान जन्माउने पनि छ, खान्छ पनि त्यसले, निद्रा सुत्छ पनि। त्यस कारण यी सबै कुरा भएको हुनाले उनीहरूमा पनि एउटा चैतन्य शक्ति छ नि।
छ
अब कोही धेरै बाँच्छ, कोही कम बाँच्छन्, त्यति मात्र एउटा भुसुना सरर उडेर आउँछ, त्यसलाई छोयो कि मर्छ। तर त्यसमा पनि भगवान् हुनुहुन्छ, परमेश्वर चैतन्य शक्ति छ।
एकदम
त्यस कारणले यो चाहिँ कृपा हुनुपर्छ चैतन्य शक्तिको, भगवती शक्तिको। त्यसैले चण्डीमा पनि या देवी सर्वभूतेषु चितिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर उहाँलाई चाहिँ स्तुति गरिएको छ।
त्यसै नै
सबभन्दा राम्रो श्लोक मलाई त्यही लाग्छ, किनभने चैतन्य भएपछि सबै थोक हुन्छ, शक्ति भएपछि।
है।
चैतन्य शक्ति नभएपछि त जड मुर्दा हुन्छ। उहाँ स्वयं शङ्कराचार्यले सौन्दर्य लहरीमा लेख्नुभएकै छ, शिवशक्त्या युक्तो यदि भवति शक्त प्रभवितुम भनेर। किन शिवमा जुन इकार छ नि, त्यो इकार नै शक्ति हुनुहुन्छ, त्यही नै चैतन्य शक्ति हो। अब त्यो चैतन्य शक्ति भएन भने शिवमा यी झिक्दिनुहोस् न, शव हुन्छ।
सब भइगयो
त्यस कारण मुर्दा स्वरूप चल्न हल्न पनि सक्दैन।
छैन।
त्यसैले उहाँको कृपा हुनुपर्छ, पहिलो कुरो त त्यो हो। त उहाँको कृपा भयो भने के हुन्छ त भन्नुलाई भन्दाखेरि चाहिँ त्यसलाई सबै अवसर मिल्दै आउँछ। मानव जन्म हुन्छ, त्यसपछि ज्ञान प्राप्त गर्ने अवसर हुन्छ, त्यसपछि उसलाई चाहिँ भक्ति गर्ने अवसर हुन्छ, अनि भक्ति अवसर गरेर परमेश्वरप्रति श्रद्धा लाग्छ, अनि त्यही किसिमको शास्त्रहरू उहाँबाटै निर्माण भएका शास्त्रहरू पढ्न मन लाग्छ, त्यसका पृष्ठभूमिहरू सबै बन्छन्।
मन लाग्छ, त्यतैतिर ध्यान जान्छ एकदम
बनेपछि अनि त्यहाँ बिस्तार बिस्तारै भन्दै जान्छ। तर त्यहाँ जबरजस्ती गर्न नहुने रहेछ हजुरको।
है।
अब त्यहाँ एउटा कुरा भनेको छ, म विद्वान हुँ, म यस्तो जान्ने हो भनेर अहन्ता ल्याएर, अहङ्कार अभिमान ल्याएर, अनि त्यहाँबाट त्यसलाई चाहिँ अनेकौँ शास्त्र मैले जानेको छु, यस्तो गरेको छु, यस्तो गरेको छु भनेर चाहिँ जानेर त्यो शास्त्रलाई मोडेर आफूले भनाइतिर लागेर त्यहाँ तोडमोड
अहमता देखायो, तोडमोड गरेर आफ्नो अनुकूल बनाएर है थाल्यो भने समाप्त भइगयो नि त, सकियो त।
गरेर त्यसलाई भन्न थाल्यो भनेदेखि चाहिँ त्यो गयो, त्यसबाट केही पनि आएन। होइन, शास्त्रमा जे भनेको छ त्यसको मर्म त्यो जस्ता जस्ता भनेर पनि हुँदैन। फेरि शास्त्रमा भनेको कुरा त्यसको मर्म सम्झेर भन्नुपर्छ, के भनेको छ त्यसमा, के भन्नु उद्देश्य गरेको छ।
सार तत्त्व के हो त्यसको दही
कहिलेकाहीँ के हुन्छ भने शास्त्रमा पनि विरोध आउँछ क्या, यो गर्नुहुन्छ पनि भन्छ, फेरि गर्नुहुन्न पनि भन्छ, त्यही शास्त्रले होइन।
विरोधाभासपूर्ण हुन्छन् शास्त्रहरू पनि हुन्छ।
वेदमा पनि त्यस्तै छ, वेदमा पनि विरोध आएछ धेरै ठाउँमा क्या।
हजुर
अनि विरोध आएपछि त्यहाँबाट उहाँले त्यसमा मीमांसा शास्त्रै बन्यो।
भन्यो
मीमांसा शास्त्रले चाहिँ के भन्यो, यो भने यो हो, यो भने यो हो, होइन भनेर स्पष्ट गराइदियो।
प्रष्ट गराइदियो।
त्यस्तै किसिमको सबै बन्छ अनि गुरु पनि प्राप्त हुन्छन्।
मान्छेलाई। जब व्यग्रता हुन्छ नि तपाईँलाई ज्ञान गर्ने, अन्तस्करणदेखि म यो कुरा जानु भनेर परमेश्वरको कृपा हुन्छ, त्यो तीव्र कृपा भएपछि तपाईँलाई उद्विग्नता आउँछ, यो कसरी जानु, के गरौँ, कसरी गरौँ, निद्रा पनि लाग्दैन, के पनि हुँदैन, त्यो उद्वेलित भएर आउँछ, यो भनौँ भनौँ लेखौँ लेखौँ जस्तो लाग्छ होइन।
भित्रदेखि अन्तस्करणदेखि प्रस्फुटित भएर आउनु पर्यो त्यो। उद्वेलित बनाउँछ, त्यसै बनाइदिन्छ त्यो मान्छेलाई। एकदम सही।
अनि त्यहाँ त्यसपछि त्यसलाई चाहिँ अनि लेख्दै गयो, गर्दै गयो, झन् झन् बुद्धि बढ्दै जान्छ, लेख्नु हुँदै जान्छ। अहिले मलाई यस्तो कस्तो भयो भन्ला भने
हजुर।
अब किताबहरू लेखेँ हेर्नुहोस्, अब वृद्ध भयो भने अब हजुरहरू जस्तो मान्छे एक दुईजना पाल्नुभयो भने आफ्नो मनका कुरा मैले निवेदन गर्ने हो, होइन भने शास्त्र साथीहरू कहाँ जान पनि नसकिने भयो, साथीहरू आउने पनि नआउने भयो, त्यो कुरा सोध्ने साथीहरू पनि कमी भयो।
सकिँदैन। एकदम एकदम एकदम
कुरा गरे पनि के के कुरा शास्त्र अरू अरू कुरा गर्छन्, त्यसले त्यो कुरा गर्न पाइएन।
त्यो कुरो गर्दैन गर्दैन गर्दैन।
अनि एउटा नयाँ वैज्ञानिक चाहिँ जुन प्रविधि छ अहिले हाम्रो मोबाइलमा, त्यो मोबाइलमा एउटा आफ्नो प्रोफाइल बनाएर आफ्नो धर्मका कुराहरू लेखिदिने, मजासँग पद्यमा लेखिदिने, जानेको कुरा लेखिदिने, कहिले के लेख्यो कहिले के लेख्यो। अनि त्यो साथीहरूले पनि पढ्छन्, कसैले चाहिँ लाइक गर्छन्, कसैले राम्रो छ भन्छन्, कसैले त्यसमा टिप्पणी पनि गर्छन्, तर टिप्पणी गर्ने मान्छे धेरै कम रहन्छन्। अनि मन पऱ्यो मन परेन भन्नु त सजिलो छ, अनि खुरुक्क लेखिदिने, मन नपऱ्यो भन्ने त कोही पनि छैन, किन मन परेन भने त राजनीतिका कुराहरूमा गर्ने मान्छेहरूलाई चाहिँ भन्लान्, हामीलाई त राम्रै कुरा भन्छन्, झन् त्यसबाट पनि केही सिकौँ भन्ने हाम्रो इच्छा पनि छ। त्यसैले त्यस्तै गर्दै जाँदाखेरि अनि त्यहाँबाट केही न केही ज्ञान प्रभुको कृपाले बन्छ, तर कृपा चाहिँ प्रभुको हुनैपर्छ।
यो त पुराणमा पनि भागवतमा पनि भनेको छ, पूर्वजन्म राम्रो नभइकन, पूर्वजन्मको राम्रो कमाइ नगरिकन एउटा पुराण लगाउने, भागवत सुन्ने, तीर्थ जाने अथवा वेद वेदाङ्गहरू पढ्ने, यस्तो तन्त्र साधनाहरूको साधक बन्ने यो अवसर त प्राप्त हुँदैन भनेर त पुराणहरूमा पनि भनेको छ।
हजुर हजुर,
हामीले ती कुरालाई नै हामी त मनन गर्छौँ, हामी मान्छौँ पनि, स्वीकार गर्छौँ पनि। कति
हाम्रै कुलमा हेर्नुहोस् न, 17-18 पुस्ता पहिले लम्बकर्ण भट्ट हुनुभयो, नारायण भट्ट, जो कि प्रताप मल्ल, जो शिवसिंह मल्लका पनि गुरु हुनुहुन्थ्यो। अब उहाँको चाहिँ नाम अहिलेसम्म हामी लिँदैछौँ। अब बिचमा कतिजना भए हाम्रो पुर्खाहरू के के भए, कसैको नाम छ, कसैको नाम छैन, कसैको नाम सम्झिन्छ, कसैको नाम सम्झिँदैन। आफ्नो सन्तानहरूका पुर्खाका सन्तानहरू को को भए, को को सबैजना मसम्म त आइपुग्दाखेरि सबैजनाको त नाम लिन गाह्रो पनि छ नि, सम्झिँदैन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो
त्यस कारणले चाहिँ के भने यो उनको कृपा भएपछि सबै कुरा हुँदै जान्छ, हुँदै जान्छ, सबै त्यस्तै हो।
सबै कुरा। यो साधनाको स्थान चाहिँ कस्तो छ त तन्त्र विद्यामा, तन्त्र ज्ञानमा साधना कसरी गरिन्छ, के छ यसको विधि?
अब साधना त हजुरको जहाँ पनि चाहिन्छ, जेमा पनि चाहिन्छ।
है,
एउटा चाहिँ एसएलसी पास गर्नु पऱ्यो भने साधना चाहिएन, त्यसलाई चाहिँ त्यो गुरुसँग पढ्नु पऱ्यो, जानु पऱ्यो, त्यसलाई चाहिँ घरमा लेसनहरू गर्नु पऱ्यो, सबै किसिम गर्नु पऱ्यो, नत्र कसरी पास गर्न सकिन्छ।
चाहियो चाहियो एकदम।
अब त्यो एउटा एसएलसीलाई त त्यति साधना चाहिन्छ भनेदेखि चाहिँ अब तपाईँको तन्त्र साधना गर्नुको लागि अदृष्टको निम्ति होइन, अदृष्ट सिद्ध गर्ने किसिमको कुरा जुन आँखाले देखिँदैन, तर के भन्ने भावनात्मक कुराहरू छन् कति कुराहरू सारा त अदृष्ट भनेको के भावना कुरा त हो नि।
भावना भावना
देवदेवता अहिले चाहिँ पहिलेको जस्तो पहिलेका पुण्यमय मान्छेहरूलाई देखिने होलान्। अब अहिले हामी कहाँ भगवान् विष्णुमा शङ्ख गदा पद्म लिएर चट्ट अगाडि गरुडमा चढेर गजेन्द्र मोक्ष जस्तो सरर आएर होइन ग्रहलाई मारेर गजेन्द्र उद्धार गरे जस्तो हामीलाई उद्धार गर्नु चाहिँ उसको स्वरूप आकार यी भौतिक आँखाले देखिँदैनन्।
देखिँदैन
भगवती बाघमा चढेर आएको देखिँदैनन्। शिवजी शङ्कर जटावाला गङ्गाधर उहाँ चाहिँ डमरू बजाएर निस्केको आएको देख्नुहुन्न। तर के भनेदेखि चाहिँ उहाँको भावमा चाहिँ उहाँ प्रकट हुनुहुन्छ, हृदय आकाशमा प्रकट हुनुहुन्छ।
हृदय आकाशमा
आकाश हृदय आकाश पनि यो आकाश होइन नि, फेरि हृदयभित्र हाम्रो एउटा गजब कुरो छ क्या, हृदयभित्र हाम्रो एउटा चाहिँ टेलिभिजन सेट जस्तो रहेछ, मोनिटर क्या, मोनिटर।
होइन, हृदय आकाश भित्र हृदय आकाश छुट्टै संसार छ, छुट्टै मोनिटर
त्यो मोनिटर कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ अहिले भन्नु हजुर हामी यहाँ बसेका छौँ, मेरा सम्पर्क भएका जति मान्छे म ठुल्ठुलो त्यो हृदयमा देखिरहेको छु, कहाँ के त्यो कोठा देखिरहेको छु, जहाँ म गएको छु त्यो कोठामा के के कहाँ कहाँ के के राखेको छ देखाएको छु, हजुर देखिरहनु भएको छ, कसरी देखिरहेको छ, कहाँ देखिरहेको छ, कसरी देखिरहेको छ होइन।
है।
त्यस कारण त्यसको लागि वैज्ञानिक उपकरण पनि छैन, अरू के क्यामेरा पनि छैन, के पनि छैन, यस्तो आइरहेको छ होइन।
केही पनि छैन।
त्यस कारणले त्यस्तो हृदयाकाशमा उहाँ झलझलाकार भएर देख्नुहुन्छ, जस्तो चिन्तन गर्नुहुन्छ त्यस्तै हुनुहुन्छ उहाँ। कस्तो हुनुहुन्छ भनेर सोध्नुभयो भने जस्तो हजुरको चिन्तन गर्नुहुन्छ हजुरले त्यस्तै रूपमा प्रकट गर्नुहुन्छ।
हुन्छ त्यही रूपमा त्यही उसमा
हगि उपासना पनि कस्तो हो भने ये यथा प्रपद्यन्ते ताम तथैव भजाम्यहम्।
उहाँले चाहिँ भगवान् कृष्णलाई साथीको रूपमा अर्जुनले माने, छोराको रूपमा देवकीले मानिन्, होइन, भगवानको सखाको रूपमा माने।
सखाको रूपमा माने पनि भयो होइन, वत्सको रूपमा लिए पनि भयो, त्यस्तै एकदम।
जस्तो प्रभु हामीले भने त्यस्तै हुनुहुन्छ। अनि भगवान् शङ्करलाई पनि एउटा भनेको छ नि, तम तत्त्वं नजानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। जस्तो भगवान् हजुरको तत्त्व म के जानु, होइन। असितगिरि समं स्यात् कज्जलं सिन्धु पात्रे सुरतरुवर शाखा लेखरी पत्रमुर्वी लिखते गृहीत्वा शारदा सर्वकालं तव तव गुणानां पारं न जाने भने सुन्नुभएको छैन।
प्रसिद्ध पात्रे सुरतरु बरुसाका लेखन पत्र कति राम्रो। शारदा सर्वकाल कति
त्यस कारण उहाँको तत्त्व त कहाँ जान सक्नु छ र। त्यस कारणले जस्तो भावमा उहाँ हामीले पूजा उहाँलाई गर्यो त्यही भावमा उहाँ प्रकट गर्नुहुन्छ।
सम्झिन गयो।
अब गुरु भएर हामी तन्त्र साधना गर्न मन लाग्यो, त्यसले उद्वेग्न भयो भने मैले गुरु पाइनँ के गरेँ, धेरैजना मान्छे म कहाँ पनि आउनुहुन्छ, लौ न मलाई दीक्षा दिनु पऱ्यो, मलाई साधना कसरी गर्ने भनेर मलाई बताइदिनु पऱ्यो भन्न आउनुहुन्छ। मैले भने तपाईँमा उद्विग्नता त आओस् कमसेकम, भगवान्प्रति श्रद्धा त जागोस्, भगवान् परमेश्वर शिव आफै प्रकट हुनुहुन्छ, आफै तपाईँको गुरु बनेर आउनुहुन्छ, ए आऊ आऊ म दिन्छु भन्नुभएको छ है।
पात्र तयार भएपछि होइन, पात्रै तयार छैन।
तयार भएपछि त्यसको पात्रै तयार छैन, त्यस कारण त्यो पात्र तयार गर्नुहोस्, आफ्नो पात्रको रूपमा उपस्थित हुनुहोस्, होइन। त्यो भयो भने चाहिँ तपाईँलाई सबै कुरा प्राप्त हुन्छ। त्यस कारणले साधनामा चाहिँ एक त सबभन्दा पहिलो कुरो भगवतीको कृपा हुनु पर्यो, त्यसपछि शास्त्र पनि जान्नु पर्यो, अलिकति पढ्नु पर्यो, लेख्नु पर्यो, शास्त्र जान्नु पर्यो, अनि विद्वानहरूको अलिकति गुरुहरूको सङ्गत पनि गर्नु पर्यो।
पढ्नु पर्यो,
त्यो तिनै कुरा भएपछि अनि अभ्यास पनि आफ्नो हुनु पर्यो।
पर्यो,
त्यो जान्ने तन्त्रमा एउटा छ क्या, मतलब तिन तत्त्व छ, तिनवटा शक्ति छ, एउटै शक्ति त एउटै हो भगवानको, होइन।
हजुर,
शिव भनेको कल्याण, शिव भनेको यो जटाजुटधारी यस्तो यस्तो शिव होइन, त्यो कल्याण शिव शब्दको अर्थ भने हाम्रो जीवन नै कस्तो हुनु पर्यो भने शिवको लागि, शिवत्वको लागि प्राप्त हुनु पर्यो क्या, कल्याणको लागि, आफ्नो पनि कल्याण, संसार सबैको कल्याण।
जुटो कल्याण, कल्याण हो, कल्याणको लागि, कल्याणको लागि अरूको पनि संसार कल्याण।
त्यसको लागि चाहिँ भयो भनेदेखि अनि त्यो शक्ति तत्त्व आफै विस्फोरित हुन्छ, एकदम प्रस्फुरित भएर आउँछ।
प्रस्फुटित भएर आउँछ।
प्रस्फुरित भएर आइसकेपछि गरौँ गरौँ लाग्छ, लेखौँ लेखौँ लाग्छ, अनि भनौँ भनौँ जस्तो लाग्छ, को आउला मसँग सिकाउँला जस्तो लाग्छ, ल परमेश्वर प्रभु भने जस्तो लाग्छ, होइन। भित्रदेखि एकदम चाहिँ आँसु बनेर आउँछ, जाग्रत बनेर आउँछ।
आउँछ है।
अनि त्यस्तो भयो भनेदेखि चाहिँ अनि त्यसरी बिस्तारै सबै कुरा भएर आउँछ क्या। अहिले एउटा के भएको छ मलाई सुन्नु नयाँ कुराहरू भन्नु त्यो कुरा छ भनेदेखि अब व्यक्तिगत कुरा पनि हामीभित्र अलिकति निस्कियो। कुरा के भने मेरो आमा हुनुहुन्न थियो, मेरो 2 वर्षमै जानुभयो। गएपछि के भयो भनेदेखि मलाई चाहिँ आमाको असाध्य चाहिँ के, आमा सबैका आमा छन्, आमाले अब दुध खुवाउँछन्, खानेकुराहरू खुवाउँछन्, उहाँले चाहिँ धेरै माया गर्नुहुन्छ, मेरो त कोही पनि छैन भने जस्तो भयो।
लाग्यो, न्यास्रो लाग्यो आमाको।
भएपछि मेरो गुरु जुन चाहिँ मेरो पितामह हुनुहुन्थ्यो विष्णुरमण भट्ट, उहाँले चाहिँ किन रोएको भन्नुभयो, मलाई यस्तो यस्तो भयो, मेरो आमा छैन भन्दा, हे तेरी मान्छेको शरीर त जन्मने मर्ने हो, जन्मेपछि मर्छ, अब जो पनि मर्छ, मेरो आमा त आमा छैनन्, मेरो श्रीमती छैनन्, को को छैनन्, सबै छैनन् नि, कति कति छैनन्, नजर नमर्ने को छ र, कसको घरमा छ। त्यस कारणले चाहिँ तँलाई चाहिँ अब कहिले पनि नजन्मने, कहिले पनि नमर्ने आमासँग परिचित गराउँछु आइज भनेर बसाल्नुभयो। बसाल्नु भएर भगवतीको तत्त्वको विषयमा मैले दीक्षा त लिएको थिएन, सबै मन्त्र शक्ति त दिनुहुन्न थियो, उहाँले दिनुभएको थिएन। अनि त्यहाँबाट उहाँले चाहिँ उहाँको तत्त्वको विषयमा हेर, परम शक्ति भने यस्तो हुन्छ, जाग्रत भएर आउँछ, उहाँ चाहिँ यसरी जन्मेको पनि छैन, कहीँ जन्मनु पनि हुन्न, जन्म मृत्युविहीन छ, परब्रह्म तत्त्व हुनुहुन्छ उहाँ भनेर उहाँले चाहिँ मैले सबै कुरा बताउनु भएपछि मेरो आँखाबाट आँसु सुक्यो।
हुन्छ।
अब उहाँ पनि हुनु भएन, नभएपछि म अहिले पनि म यति वृद्ध भएर पनि मैले के गरेको छु भन्नुलाई भने एउटा भगवतीको जुन इष्ट देवताको तस्बिर सिरानमा राख्छु। राति कुनै बखतमा अथवा के बखतमा के भन्यो, आमा आमा भन्यो भने त्यो के भएर आउँछ कुनै त्यो भित्रदेखि हृदयमा सर त्यो भावावेश भएर के भएर आँखाबाट आँसु निस्कन्छ हेर्नु, द्रवीभूत भएर।
द्रवीभूत भएर, आहा कस्तो दिव्य।
अन्त ओहो आमा मैले केही जानेको छैन प्रभु, मलाई सिकाइदिनुहोस् भन्यो भने सबभन्दा म मिठो कुरा त के हुन्छ थाहा छ? आमा भनेपछि त्यो आमा त्यहाँ बस्नु भएको उनको काखमा आफू चाहिँ गरेर सिरान राखेर सुतेको। अनि त्यहाँबाट चाहिँ त्यो उहाँकै पछ्यौरा, उहाँको धोतीको आँचल सर आफूले आफूलाई छोपेको।
आहा।
अनि उहाँले बिस्तारै बाबु सुत भनेर भने जस्तै बिस्तारै आफ्नो शिरमा जिउमा सुमसुम्याएको त्यस्तो अनुभव हुन्छ भने, त्यस्तो अनुभव भएपछि चाहिँ अनि सट्ट निद्रा लाग्छ, आफूलाई धन्य सम्झिन्छ, उहाँप्रति श्रद्धा हुन्छ, गदगद गदगद चित्त भएर आउँछ।
हात राखेर लोलाउन लगाएको। आहा।
अनि आएको आँसु पनि पुस्यो, आनन्दसँग लगाएर प्रभु हजुरको काखमा म सुतेको छु।
पछि
जसरी एउटा बच्चाले चाहिँ आँधी तुफान आयो, वर्षा आयो, डाङडाङ र डुङडुङ लाएर डराउँछ नि त, डराएर कहाँ जान्छ, आमाको काखमा जान्छ।
आमा काखमा लुक्ने हो,
अनि उसको लुकेर चाहिँ आमाको फरियाले छोपेर सुत्छ।
त्यही आमा पछ्यौराले मुख छोप्छ।
अब संसारमा बचाउने भौतिक आमाले बचाउँछिन् र त्यसरी अब उनले बचाउने त अब यिनै हुन्, यिनकोदेखि बाहिर म कतै जानु पर्दैन भन्ने उसको भावना हुन्छ।
सक्दैन
त्यस्तै बच्चा बन्नुपर्ने रहेछ हेर्नुहोस् है।
है। ओहो।
त्यो बच्चा भयो भने अनि श्रद्धा भक्ति जागृत भएर आउँछ, अनि त्यहाँबाट सबै लेख्न पनि आउँछ, सर आउँछ, सबै आउँछ।
वात्सल्य भाव सर
कि मलाई चाहिँ म सक्दिनँ, मलाई लेख्दै लेख्दिनँ, लेखेँ भने एक घन्टामा सकिहाल्छु मेरो सबै, त्यस्तो भएर आउँछ है कहिलेकाहीँ।
त्यस्तो भएछ है।
त्यस कारण त्यस्तो हुने रहेछ। त्यसरी साधनामा परमेश्वरको कृपा, गुरु सत्सङ्गति, गुरुहरूको कृपा, शास्त्रको अध्ययन, यो सबै चाहिन्छ हेर्नुहोस्, नभएको होइन, चाहिन्छ। अब
हजुरको जीवनमा गुरु चाहिँ आउनुभयो कि आउनु भएन?
मेरो गुरु भने मेरो पितामह विष्णु रमण भट्ट हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो।
ए उहाँ नि ए
अब गुरु त अब शास्त्रीय गुरु त धेरै त हुनुभयो, पढाइ गुरु यस्तै हुनुभयो।
धेरै भयो, पढाइको गुरु त धेरै हुनुभयो, तर दीक्षा लिएर त्यस्तो दीक्षित हुने कुनै त्यस्तो भएन।
म चाहिँ सानो, म एउटै घरको नाति भएको हुनाले उहाँले एक दिन चाहिँ के भयो भने सत्य किताब पढ्दै हुनुहुन्थ्यो, ग्रन्थहरू आफू लिखित ग्रन्थहरू धेरै पढ्दै हुनुहुन्थ्यो। पढ्दा पढ्दै उहाँलाई चाहिँ के मनमा भएछ भने अब आँखाबाट उहाँको पनि आँसु निस्केछ, यो मेरो ग्रन्थ कसले पढ्ला, कसले हेर्ला, कसले उद्धार गरिदेला, के गर्ला भन्ने भएछ। भएपछि उहाँले चाहिँ के उहाँको आँखाबाट सरर आँसु आएछ, आँसु आएछ सट्ट चाहिँ उहाँ यस्तो तन्द्रामा गएको बखतमा आउँछ, धन्दा नमान्न, तेरो तन्त्र ग्रन्थहरू सबै उद्धार गरेर हेर्ने मान्छे आउँछ भन्ने उहाँ चाहिँ कसले कसले के के भन्यो उहाँलाई त्यस्तै भावमा आयो। आएपछि उहाँले चाहिँ अब छट झस्सरङ बिउजनु भयो। बिउजेपछि उहाँले को आउँछ त म कहाँ, मेरो सबै हेरिदिने भन्दाखेरि उहाँले म प्रति दृष्टि गएछ, म नातिप्रति, म सानो बच्चा थिएँ, मेरो बजैले चाहिँ मलाई चाहिँ हेरविचार गर्छु भनेर भन्नुभएको थियो।
सानै भए ए
तर उहाँले चाहिँ तपाईँले हेरविचार गरेर हुँदैन, तपाईँ पढे लेख्नु भएको छैन, मैले चाहिँ यो नातिलाई म आफू पढाउँछु भनेर उहाँले चाहिँ पहिले आफ्नो निरीक्षणमा राख्नुभयो। उहाँले पहिलेदेखि केटाकेटीदेखि।
ए
अनि मलाई यताउति नराम्रो कुरा गर्न दिनु भएन, धेरै खेलाउनु यताउति अरू यहाँका नेवारका ठिटाहरूलाई चङ्गा उडाउने, जहाँ गुच्चा खेल्ने, चम्पेटी खेल्ने यस्तो खालमा थिए गर्थे नि यहाँका मान्छेहरू, त्यस्तोमा लाग्न दिनु भएन होइन।
है
अनि उहाँले चाहिँ अनि राम्रोसँग राख्नुभयो र मेरो म चाहिँ अलिकति ठुलो भएपछि अनि यहाँ एकजना पण्डित विद्वान हुनुहुन्थ्यो, त्यही वाल्मीकि विद्यापीठको पहिले चाहिँ एउटा प्राचार्य पनि हुनुभयो, रामनाथ आचार्य भन्ने।
हजुर
अनि उहाँ चाहिँ यहीँ सँगै बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ तिमी कस्तो पण्डित, तिमी चाहिँ पण्डित भए मेरो नातिलाई पढाउनु भनेर उहाँले त्यस्तै भन्नुभयो, दाइ दाइ भन्नुहुन्थ्यो, दाजुभाइ जस्तो भन्नुहुन्थ्यो। अनि ल आऊ बाबु भनेर मलाई संस्कृत पढाउनुपट्टि लाग्नुभयो। त्यतैबाट मलाई रुचि भयो। अब अम्बिका प्रसाद अधिकारी आउनुभयो, लोकनाथ गुरु हुनुभयो, उहाँसँग पढेँ, पद्मप्रसाद भट्टराईहरूसँग पढेँ।
पद्मप्रसाद भट्टराईहरूसँग पढ्नुभयो।
त्यसपछि शास्त्रीसँग पढिसकेपछि म बनारस गएँ। बनारसमा पनि 101 गुरु हुनुभयो, हरिराम शास्त्रीहरू, बद्रीनाथ शुक्लहरू, पट्टाभिराम शास्त्रीहरू ठुल्ठुलो हुनुभयो, उहाँहरूसँग सङ्गत गरेँ, पढेँ होइन। तर के भने मेरो आफ्नो तन्त्र विद्याको जुन अध्ययन चाहिँ धेरै जस्तो म आफैले गर्नुपर्ने भयो, किनभने मलाई दीक्षा पनि नदिउन्जेल गुरुले केही पनि भन्नु भएन। जब दीक्षा दिनुभयो म बनारस गएँ भने यहाँको स्वर्गवास भयो।
ए
उहाँसँग सिक्नु धेरै पाएँ र आफैले धेरै कुरा पढेँ। तर के भने मलाई उहाँले रात दिन भावमा उहाँले प्रेरित गर्नुहुन्छ, ग्रन्थ चाहिँ पढ, तिमीले जान, तिमीले योग्य हौ, तिमी चाहिँ तन्त्र विद्याको उद्धार गर, तन्त्र विद्याको विषयमा उद्धार तिमीले के गर, परमेश्वरले आफ्नो आफ्नै हेर्नुहुन्छ, तिम्रो माध्यमले तिमीलाई निमित्त बनाएर, भगवान् कृष्णले निमित्त अर्जुनलाई बनाएर गीताको उपदेश गरे जस्तै तिमीलाई निमित्त बनाएर उहाँको शिव विद्याकै बाहिर निस्कन्छ, शक्ति विद्याकै बाहिर प्रस्फुरित हुन्छ, प्रस्फुरण हुन्छ।
बनाएको जस्तै
त्यस कारण तिमी चाहिँ यसो गर भन्ने बाबा भन्नुहुन्छ। त्यही अनुसार म गर्छु, यथा नियुक्त होस्मि तथा करोमि। दुर्योधनले भन्ने थिएन, जानामि धर्मम न च मे प्रवृत्ति, जानाम्य धर्मम न च मे निवृत्ति। धर्म र अधर्मलाई थाहा छ, तर अधर्म गरौँ गरौँ जस्तो लाग्छ, धर्म गर्नु मन लागेन मनै लाग्दैन।
लाग्छ क्या।
त्यस कारणले एउटा हृदयमा जस्तो चित्त शक्तिले जस्तो बताउनु भएको छ त्यस्तै किसिमको गर्छु भन्नुभएको थियो दुर्योधनले। त्यस्तै मलाई पनि छ। हेर्नुहोस्, यो मैले ग्रन्थ लेखेँ, मैले पढेको भन्ने किसिमको मलाई चाहिँ एउटा गर्व पनि छैन, अभिमान पनि छैन। अब जे मलाई पढेर आउँछ त्यो जाने कुराहरूलाई निवेदन गर्छु। अब त्यो चाहिँ त्यसको चाहिँ सम्पूर्ण श्रेय चाहिँ परब्रह्म परमात्मामै छ, इष्ट देवतामै छ। म आफू चाहिँ अनासक्त, मलाई चाहिँ यसमा गुणदोषको भागी पनि होइन, म मेरो प्रशंसा पनि गर्नु पर्दैन, मलाई चाहिँ दोष पनि लाउनु पर्दैन भने जस्तो लाग्यो होइन, मलाई लाग्छ यही कुरा हो।
अनि बनारसतिर बस्नुभयो, धेरै अध्ययन गर्नुभयो, तन्त्र विद्या चाहिँ नेपालमै आएर पढ्नुभयो, बनारसमा त यसको सुरुवात भएन।
नेपालमै पढियो, नेपालमा आफ्नै घरका विद्याहरूबाट पढियो, आफैले सिकेर ती ग्रन्थहरूलाई पढियो, म बाहिर गएर पढिएन। अब उहाँ चाहिँ एउटा म तन्त्रमा PhD गर्छु भनेर गएको थिएँ जान त,
ए बनारस जाँदा हजुर।
अरू पनि काम तन्त्र विद्यामा लागेँ। कतै चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ यो अलिकति सिद्ध क्षेत्रहरूमा काम गर्दाखेरि त्यहाँ चाहिँ बडो आफै गोप्यता पनि निर्वहन गर्नुपर्ने रहेछ। गोप्य भनेको दुईवटा अर्थ हुन्छ। एउटा गोप्य भनेको लुकाएर राख्ने, लुकाएर त राख्नुपर्छ तर अधिकारीलाई दिनु पनि पर्छ, नत्र लुकाएर राखेर त केही पनि हुँदैन।
पर्छ त्यो क्या
त्यो त्यस कारणले लुकाएर राख्ने, अब किताबलाई नमस्कार मात्रै गरेको छ, ढोग्या मात्रै छ, सधैँ चन्दन अक्षता फुल र जलले पूजा गर्न थाल्नुभयो भने के हुन्छ?
केही न केही त्यही बसिरहन्छ किताबै, त्यो कागजको कसको हुन्छ, अध्ययन गर्नु पऱ्यो, त्यसभित्रको रस लिनु पऱ्यो र न त्यसको महत्त्व भयो किताबको।
त्यो किताब गरेर जान्छ। त्यस कारण त्यो असल शिष्य बनाएर असल शिष्यलाई के दियो भने, त्यसैले गुपु धातुबाट गोप्य बन्छ।
जो
गुपु रक्षणै पनि छ है, गुपुलाई एकदम लुकाएर राख्नु भन्ने पनि छ, गोपनीय पनि छ।
लुगा राख्न पनि सकिन्छ रस।
त्यस कारणले यो दुइटै कुरा छ। एउटा मन्दिर थियो, त्यहाँ चाहिँ एउटा बडा बहुमूल्य किताब थियो। त्यो पुजारीको श्रीमतीले के गर्दैछ, सधैँ पानी चढाउने, चन्दन चढाउने अनि जाने गर्दाखेरि एक दिन त त्यो लत्रक्क भएर पढ्नै नसकिने भयो, त्यसको स्थिति हुन्छ।
त्यसो छ।
त्यसैले अब यस्तै किसिमबाट चाहिँ मैले बनारसमा भन्दा पनि आफ्नो घरको आफ्नो परम्पराबाट धेरै कुरा सिकेँ। परमेश्वरको सबभन्दा ठुलो त उहाँकै कृपा हो।
अनि ध्यान चाहिँ कसको गरिन्छ त यो? हुन त अब शिवजी नै हुनुभयो, तन्त्र विद्याको गुरु त शिवजी नै हुनुभयो, पार्वतीले पनि उहाँसँगै सोध्नुहुन्थ्यो होइन, उहाँबाट सोधेर अनिखेर ज्ञान लिने हो। आधा पनि मात्रै जान्दछु म त भन्नुहुन्थ्यो पार्वती
ध्यान हेर्नुहोस् कस्तो भने यो हाम्रो अचेतन मस्तिष्कले, अवचेतन मस्तिष्कले र चेतन मस्तिष्क दुइटै किसिमबाट ध्यान हुन्छ। पहिले चाहिँ के हुन्छ भनेदेखि पहिले हामीले छट्ट आँखा चिम्लेर भौतिक रूपबाट एकपल्ट के हुन्छ भने यस्तो यो बिहान सूर्य उदय भइसकेको छैन, तर सूर्य उदय हुनै लागेको छ, अरुणको उदय भएको छ।
अरुणोदयको बेलामा।
त्यस बेलामा रातो आकाश छ, त्यस बखतमा चट्ट पूर्वतिर फर्केर आँखालाई चट्ट चिम्लेर बस्नुभयो भने त्यस बेलामा तपाईँलाई चाहिँ कसैले यदि विघ्न बाधा गर्न आएन, फलानुले कसैले केही बोलेन भने तपाईँलाई कस्तो हुन्छ उनीहरूलाई भने वरिपरिको कुरा केही पनि तपाईँ देख्नुहुन्न। तपाईँको आँखामा चाहिँ के हुन्छ भने चट्ट रातो एउटा उज्यालोपन आउँछ। सूर्य उदयको पनि देख्नु भएको छैन तपाईँले, तर रातो पनि यहाँ एकदम उज्यालो देख्नु भएको छ। अनि तमाम शरीर तपाईँको के हुन्छ भनेदेखि त्यो सबै प्रकाशले ढाक गरेर यो प्लुत, त्यो पनि के भनेदेखि जस्तो अब हेर्नुहोस्, सबभन्दा पहिले तपाईँको चाहिँ के भने त्यो भावै आउँदैन, आइहाल्यो भने के आउँछ भने सोहम आउँछ।
ह्रस्व दीर्घ प्लुत। सो
सोहम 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 अजपा जसलाई भन्छन् नि, हाम्रो सास सासले अजपा गरिराखेको हुन्छ।
हजुर
स ईश्वर अहम अस्मि, ईश्वर जसलाई हामी भन्छौँ नि, म आफै हुँ भन्ने किसिमको, किन हाम्रो सम्पूर्ण अस्तित्व त उनीको निर्माण छ नि।
म आफै हुँ।
उनीबाट आएको छ। यो नाक हामीले यहाँ राख्न सक्छौँ र कान हामी यहाँ राख्न सक्छौँ, त्यो मस्तिष्कमा त्यो सबै ज्ञान भर्न सक्छौँ। कहाँनिर त पोलिटिकल साइन्स छ, कहाँनिर त विद्या छ, कहाँ संस्कृत छ, हामी छुट्याउन सक्छौँ।
एकदम।
चाहिए बेला जुन आउँछ, जुन चाह्यो त्यही आउँछ, होइन? त्यो सम्पूर्ण निर्माण त प्रभु परमात्माले हामीलाई गर्नुभएको छ। त्यो ज्ञान पनि भर्नु भएको छ, शक्ति पनि भर्नु भएको छ। हामीले जबरजस्ती गरेनौँ भने त्यो उहाँको लागि छोडिदियौँ भनेदेखि उहाँले चाहिँ सम्पूर्ण परिपूर्ण हामीलाई बनाइदिनु भएको छ, होइन? त्यो किसिमबाट हामीले चाहिँ आफूलाई परब्रह्म परमात्माकै स्वरूप हो भन्ने हामीले सम्झेर सोहम सोहम हामीले जप्यौँ भने, जप्न थाल्यौँ र त्यो हाम्रो अलिकति पूर्ण हुँदै गयो भने के हुन्छ भने भगवान् यस्तो चौराग्रगण्य हुनुहुन्छ, चोरमा एक नम्बरको भगवान्। त्यस कारण स र ह चोरिदिनुहुन्छ अरे,
ए सर छोडिदिनु सो हम भन्दा
स र ह चोरिदिनु, सोहमबाट चोरेपछि के, स ह चोरेपछि के हुन्छ? ओममा गयो, होइन?
ओम मात्रै बाँकी रह्यो।
ओममा के छ? अ र उ म छ, होइन?
ओ म छ तिनवटा अक्षर छ।
अ र उ म छ। त्यो अ र उ म पनि बिस्तारै बिस्तारै चोरिन्छ, चोरिदिनुहुन्छ।
ओ
चोरिदिएपछि हामीसँग के बाँकी रहन्छ भने
म
यो ध्वनि बाँकी रहन्छ। अब त्यो ध्वनि पनि चोरिदिनुहुन्छ, किन त्यो पनि यो भौतिक कानले सुन्नु पऱ्यो नि।
बा
यो कान शरीर त सबै लुप्त भयो, यो शरीर सबै भौतिक चिज त के पनि रहँदैन।
लो
नरहेपछि कान पनि त रहेन, नरहेपछि सुनिएन, अनि के हुन्छ त?
रहेन।
तानियो हेर्नुहोस् गएपछि त्यो कस्तो भन्नु उदाहरण दिनु पऱ्यो भने एउटा हावा नलाग्ने ठाउँमा एउटा बत्ती बाल्नुभयो भने तल अलि मोटो हुन्छ, माथि गएर मसिनो भएर जान्छ र बत्तीको उज्यालो पनि सिद्धिन्छ, अनि धुवाको मात्रै जान्छ माथि, धुवाको पनि माथि जाउन्जेलसम्म रहिरहन्छ।
मसिनो माथि पुरा
त्यो कसरी थाहा हुन्छ? माथिबाट केही चिज राखिदिनु भने कालो हुन्छ नि। अनि त्यो माथि गइसकेपछि एउटा यस्तो परिस्थिति बेला आउँछ, त्यो धुवा कहाँ जान्छ कहाँ जान्छ सिद्धियो, होइन? भने जस्तै हाम्रो के हुन्छ भने त्यो भक्तिको जुन चाहिँ ध्यानको, हाम्रो चाहिँ परमेश्वरप्रतिको जुन चाहिँ त्यो भावको त्यो बत्ती जस्तै गरेर सरर जान्छ। बत्ती सस्तै जस्तै गएपछि त्यो एउटा परिस्थितिमा गएर त्यो सह त गइगयो, औमा पनि गइगयो, हम पनि गइगयो, तानिने पनि गइगयो, माथि गयो भने के हुन्छ भने शक्तिको पूर्ण सारा फैलिएर यति व्यापक हुन्छ, ज्योति रूपमा जान्छ।
गएको गइगालो मात्रै छ।
ज्योति रूपमा व्यापक भएर गएपछि अनि तपाईँलाई के बाँकी रहन्छ भन्नाले उज्यालोपन मात्रै आउँछ। त्यो कहाँबाट आयो त्यो उज्यालो भन्ने थाहा पाइँदैन। यद भाषा सर्वमेदम विभाति, जसको उज्यालो सूर्यको उज्यालो होइन, चन्द्रमाको उज्यालो पनि होइन, आगोको उज्यालो पनि होइन, भौतिक हो नि त।
जसो छ होइन होइन
त्यो कुन उज्यालो हो भन्दाखेरि भागवतमा आउँछ नि एउटा, भगवान्ले वैकुण्ठ दर्शन गराउन सारालाई लैजानु भयो नि, लैजाँदाखेरि चाहिँ अँध्यारो आयो धेरै ठाउँमा है, त्यो बाहिरको उज्यालो सिद्धियो, अँध्यारो यस्तो निष्पट्ट अँध्यारो आयो। त्यो अँध्यारो निष्पट्ट अँध्यारोबाट जब उज्यालो आयो अनि त्यहाँबाट दिव्य उज्यालो आयो, होइन?
दिव्य उजाला।
अँध्यारोमा चाहिँ पहिले माया हुन्छ, अज्ञान हुन्छ, यिनीहरू हुन्छ, त्यो अँध्यारो हुन्छ, निष्पट्ट अँध्यारो हुन्छ। त्यो जब त्यसलाई पार गर्नुहुन्छ, कसरी पार गर्नुहुन्छ?
जब त्यो पार गरेर माथि गइसकेपछि
त्यो पार गर्नलाई उहाँकै कृपा चाहिन्छ, होइन? त्यस कारणले भगवान्ले भन्नुभएको छ गीतामा, मलाई कृपा, मेरो कृपाले मात्र जान्छ त्यो, जसलाई गुणावधिक माया भनेर भन्छन् नि, माया मेताम तरिष्यति, मेरो माया चाहिँ तरेर जब जान्छ अनि त्यो जब उज्यालो हुन्छ, उज्यालो भएपछि त्यहाँ चाहिँ गएपछि अनि तपाईँको आनन्दै आनन्द छ।
तरेर जान्छ
त्यो उज्यालो के को आनन्द?
दिव्यलोक
केवल देखिने आनन्द होइन, त्यहाँ देख्ने पनि छैन, देखिने पनि छैन, देख्ने तत्त्व पनि छैन, देखिने तत्त्व पनि छैन।
छैन, देखिने पनि छैन
के छ? केवल उज्यालो मात्रै छ। के को उज्यालो? आनन्दको उज्यालो, जसले संसारमा सबै आनन्दको चिज मात्रै चाहन्छ, सुख मात्रै चाहन्छ, आनन्द मात्रै छ त्यहाँ, दुःखको लेस पनि छैन, अनानन्द भनेको छँदै छैन, कल्मष पनि छैन, जसलाई भागवतले निरस्त कुहकम भन्नुभयो,
आनन्दको सत्यम परम धीमहि।
होइन? यत्रो भागवत लेख्ने व्यासजीले, श्रीकृष्णको त्यत्रो चरित्र लेख्ने कृष्णले कृष्णम परम धीमहि किन भन्नु भएन हो?
जसले त्यही त। सत
किन विष्णुम परम धीमहि भन्नु भएन? किन सूर्यम परम धीमहि, शिवम परम धीमहि भन्नु भएन?
शिवम पर नभनेर सत्यम परम दैव किन भन्नु?
सत्यम परम धीमहि किन भन्नुभयो? परम सत्य के हो?
कति
परम सत्य अब जहाँ पनि मिल्यो हेर्नुहोस्, भगवतीमा जानु परम सत्य त्यही हो, शिवमा जानु परम सत्य त्यही हो, विष्णुमा जानु परम सत्य, कृष्णमा जानु परम सत्य त्यही हो, होइन?
त्यो चाहिँ शिव।
अब भगवान्को चरित्र जति छ त्यो यथावत तपाईँको भौतिक रूपमा लिनुभयो भनेदेखि त उनी जस्तो भ्रष्ट कोही पनि छैनन् नि, होइन? तर त्यो त्यसको कति अर्थ लाग्छ, त्यही चिरहरणको कत्रो अर्थ दिएको छ, होइन?
त्यही त।
नूतन जलधर रुचय गोप बधुटी दुकुल चौराय, भगवान्लाई के भनेको छ? गोप बधुटी दुकुल चौराय अरे। गोप भने गोठालाहरू, बधुटी भने बुहारीहरू, गोपालका स्त्रीहरू, तिनको दुकुल भनेको ओढ्ने, त्यसलाई चोराय, त्यसको चोर्ने भन्नुभयो उहाँलाई।
गोठाला बुहारीहरू त्यस्तै गर्ने।
त्यो के भने भन्दाखेरि त हामीलाई, मैले चाहिँ रहस्य थाहा थिएन। मुक्तावली पढ्दाखेरि गुरुले बताउनु भयो, हेर घा पाती ती गोप, इन्द्रियहरूलाई रक्षा गर्ने गोप भनेको के हो भने मन, है, तस्य विभूति, त्यस विभूति, तिनको बुहारीहरू, तिनको भने के बुद्धि, बुद्धिको दुकुल, बुद्धिलाई ढाकिदिने केले?
बुहारी बुहारी बुद्धि घुम्टो, अज्ञान रूपी घुम्टो भयो।
अज्ञानले। अज्ञानलाई चाहिँ चोर्ने भने हो त्यो, अज्ञान नाशकाय भनेको थियो,
आहा, कस्तो राम्रो है। तर सामान्य मान्छेले हेर्दा त गोपिनीहरूको सारी चोरे माथि कदमका रुखमा लगेर राखिदिए कृष्णले होइन भनेर भन्छ नि सामान्य।
होइन? त्यही त, त्यस्तो रहेछन्। त्यस कारणले आखिर यो शङ्का उसलाई पनि भयो हो, परीक्षित स्वयंलाई भयो।
हो, परीक्षितले प्रश्न गरेका छन्, परीक्षितले प्रश्न गरेका छन्, परीक्षितले त कृष्णले यस्तो भएर किन यसो गर्नुभएको, परस्त्रीसँग किन रासलीला गर्नुभयो भनेर होइन सुखदेव स्वामीसँग प्रश्नै गर्नुभएको छ नि।
परीक्षितले भन्नुभयो नि सुखदेवलाई, प्रश्न गरेका छन्, होइन, किन यस्तो गर्यो भनेर भनेका छन्। त्यस कारणले चाहिँ त्यो त्यसको अर्थ दिव्य अर्थ हुन्छ, एउटा कुनै कुनै दिव्य अर्थ हुन्छ, कुनै भौतिक अर्थ हुन्छ, एउटा अदृष्ट अर्थ हुन्छ, एउटा अदृष्ट अर्थ हुन्छ, होइन?
कति
र अदृष्ट
साह्रै राम्रो कुरो गर्नुभयो गुरुदेव। मलाई एउटा के लाग्यो भने मैले अस्ति एउटा हेर्दै थिएँ, एकजना विद्वानले रामकथाको श्रवणको क्रममा रामभद्राचार्य स्वामीले के भन्नुभयो भने यो गोपिनीहरूले सारी चोरेको सारी कृष्णले चोरे होइन, म त्यसको सब प्रमाण दिन्छु भन्नुभएको थियो।
हजुर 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 हजुर
अहिले यो कुरो ठ्याक्कै यहाँ आयो, हजुरले भनेको यो कुरोसँग नि दुकुलोसँग आएर मिल्यो नि ठ्याक्कै यो कुरो
हजुर। यो पहिले हाम्रो न्याय पढ्दाखेरि त्यो न्याय सिद्धान्त मुक्तावलीको पहिलो किताब पूर्व मध्यमा पढ्नुपर्ने सानो तल, त्यसमा पहिलो मङ्गलको श्लोकै त्यही छ, नूतन जलधर रुचये, नूतन जलधर नयाँ मेघको जस्तो क्रान्ति भएका उनीहरू चाहिँ गोपवधूटी दुकुल चौराय तस्मै कृष्णाय नमः, संसार महिरुहस्य बीजाय, संसार रूपी वृक्षको बीज, होइन?
है। पूर्व मध्यम दर्श हो हो कान्ति भएका हामीले पढाएको थिएँ, मैले पनि पढाएँ, न्याय पढाएको त हो नि। हो श्री कृष्ण आहा बीज हो संसार बीज बीज आहा
त्यस्तो भगवान् कृष्णलाई नमस्कार भन्नुभयो, होइन? अब हेर्नुहोस् तन्त्रमा समन्वय आयो, संसार महिरुहस्य बीजाय, अब तन्त्रमा आयो। त्यस बेला तन्त्र त कसैले सिकाएन। अहिले मलाई यसो सोध्छु किन भन्नुभयो संसार महिरुहस्य बीजाय भन्दाखेरि यो संसार सम्पूर्ण जुन छ एउटा रुखको कल्पना गर्नुहोस्। भगवद् गीतामा पनि त रुख भन्नु भने 15औँ अध्यायमा गएर अश्वत्थ वृक्ष माथि जरा भएको तल चाहिँ उसो भएको रुख
ऊर्ध्वमूल मद शाखा मस्वस्थम प्राउरव्यम।
होइन भन्नुभयो। त्यस कारण त्यसको पनि बीज भन्दाखेरि यो तन्त्रमा गएर बीज मन्त्रको प्रयोग किन भएको रहेछ, होइन?
कस्तो
कहीँ क्रिम भनेको छ, कहीँ क्लिम भनेको छ, कहीँ रिम भनेको छ, कहीँ हुम भनेको छ, कहीँ फ्रेम भनेको छ, होइन?
हेरिम भनेछ, हुम भनेछ, फट भनेछ, हुँ भने हो।
कहाँबाट आयो? अब त्यो लौकिकमा हेर्नुहोस्, एउटा बीज ल्याउनु त चिन्न सक्नुहुन्छ यो कुन चाहिँ रुखको हो भनेर।
कहाँबाट चिन्नु त्यस?
अनि त्यसमा भित्र चाहिँ त्यो कस्तो पात हुन्छ, कुन आकारको पात हुन्छ, कस्तो फल फल्छ, त्यसमा अमिलो आउँछ कि पिरो आउँछ कि अब के आउँछ, त्यो कस्तो रङको फल फुल फुल्छ, केही पनि भन्न सकिँदैन।
के फल फल्छ, आउँछ कि गुलियो छ कि?
त्यो सबै त्यहाँभित्र हुन्छ। भने जस्तै हाम्रो चाहिँ भगवत परमात्माको पनि बीजको प्रयोग हुन्छ तन्त्रमा।
तन्त्रमा हो।
तन्त्रमा आउनु सबै आउँदाखेरि पनि समन्वय आयो, होइन? त्यस कारण बीज भनेको संसार महिरुवाको पनि बीज, त्यो त एउटा त पाउ, एउटा बिरुवाको त एउटा बीज हुन्छ, एउटा फलको त एउटा बीज हुन्छ, होइन?
बीज
भनेदेखि चाहिँ है अब तपाईँको चाहिँ गुलियो सुन्तलाको पनि अमिलो सुन्तलाको पनि मौसमको पनि एउटै नासको बीज हुन्छ, कसरी थाहा पाउने, होइन?
बीज
तर के भने त्यो बीज रोपेपछि अनि जस्तो फल फल्छ त्यसपछि अनि त्यहाँबाट थाहा हुन्छ यस्तो गरेछ भनेर, होइन? अब हामीले कर्म कसरी थाहा पाउने, तपाईँको कस्तो कर्म, मेरो कस्तो कर्म भनेर, म कस्तो मान्छे बनेर निस्किएँ, मैले के भन्न खोजेँ, अनि त्यसपछि अनि त्यो थाहा हुन्छ यो मान्छेले चाहिँ यस्तो पढाएर रहेछ, यस्तो गराएर रहेछ, यस्तो जाने रहेछ भन्ने थाहा हुन्छ।
भन्नुभयो थाहा पाउनु एकदम।
त्यस्तै बीज पनि परम परमात्माको पनि त्यस्तै हो, तर एउटा बीज चाहिँ चाहिने रहेछ। अब जङ्गल
त्यसैले शास्त्रमा पनि त बीजको छ नि, चण्डीमा पनि बीजको कुरा छ होइन, भागवतमा पनि बीज छ, गीतामा पनि बीजको कुरो छ, सबै कुरा छ नि है।
बीजको मन्त्र छ, जहाँ पनि छ नि, बीज छ, बीज छ, बीज छ, सबै छ। त्यसरी तन्त्रमा गएर बीज मन्त्रको प्रयोग भएको कारण त्यो हेर्नुहोस् है। त्यो बीजले कसरी गर्छ भने त्यो देवतालाई पक्रन्छ, त्यो देवताको स्वरूप, त्यसको गुण, तिनको कृपा गर्ने तरिका, त्यसलाई पक्रेर तिनले मलाई मेरो सम्पूर्ण भित्र चाहिँ के हुन्छ थाहा छ?
है,
भित्र चाहिँ के हुन्छ बीजको अर्थ गर्दाखेरि भन्दाखेरि त्यो बीजले परम परमात्मालाई समातेर तिनको स्वरूपलाई पकाएर समातेर तिनको चाहिँ उ गरेर, स्वरूप त के स्वरूप नि, परम परमात्मा स्वरूप हो, उनको नाम पनि छैन, रूप पनि छैन, जन्म पनि छैन, मृत्यु पनि छैन भनिन्छ क्या।
निर्गुण निराकार भए चाहिँ छैन नि, केही पनि छैन, के स्वरूप छैन।
एउटा चाहिँ शतरत्न सङ्ग्रह भन्ने किताब थियो, त्यसमा चाहिँ शिवजीको स्वरूपको वर्णन छ। अनि उहाँले चाहिँ स्वरूपको स्वरूप वर्णदाखेरि उहाँले पहिले के प्रश्न उठाउँछन्, भगवान्को स्वरूप कहाँ छ र? भगवान् शिवको स्वरूपै छैन नि।
त्यही त।
त्यस कारणले त्यो अब कहाँको पूर्वको स्वरूप सद्योजात, कहाँको तत्पुरुष, कहाँको अघोर, कहाँको चाहिँ वामदेव, कहाँको सद्योजात, कि त्यस कारण त्यसको स्वरूप यस्तो छ उस्तो छ भन्ने किसिमको कुरै छैन।
कहाँ कहाँ वामदेव, कहाँ सद्योजात,
अघोर छ कि घोर छ कि के छ सबै छन् होइन।
गोर छ कि के छ?
भन्दाखेरि चाहिँ उहाँले के भन्छ भने त्यसो होइन, त्यो के हुन्छ भने पहिले शिव स्वरूप त त्यही हो, निर्गुण निराकार, तर के हो भने यो संसारको कल्याण गर्नको लागि संसारको उपासना नभइकन, साधना नभइकन यो संसारको कुरा बुझ्न पनि बुझ्दैन, परमात्माको प्राप्ति पनि हुँदैन।
एकदम
भोगमुख माध्यमबाट, सन्ध्याको माध्यमबाट, ध्यानको माध्यमबाट, तपस्याको माध्यमबाट परमेश्वरको भक्ति तपाईँले गर्नुपर्छ, गर्नै पर्छ। अब त्यो भक्तिको आधार के त भन्दाखेरि चाहिँ जसको स्वरूपै छैन, जसले जन्मेको तिनको कसरी गर्ने?
छैन। कसको भक्ति गर्ने, के सम्झेर गर्ने?
त्यसैले भगवान्ले आफूले आफैले त्यो कल्पना गर्नुभयो, म यस्तो हुँ, एको हम बहुश्याम प्रजाय, होइन।
भविष्य
अनि एकबाट अनेक हुनुभयो, एउटै शक्ति। अब शिव एकबाट अनेक हुनुभयो। शिवजी चाहिँ तपाईँको चाहिँ एक परब्रह्म तत्त्व हुनुहुन्थ्यो, उहाँ चाहिँ 5वटा बन्नुभयो, तन्त्रमा त अझ 6वटा पनि बन्नुभयो। यहाँहरूलाई थाहा छँदैछ, ईशान, तत्पुरुष, अघोर, वामदेव, सद्योजात, कालाग्नि रुद्र 6वटा बन्नुभयो।
वामदेव सद्योजात छवटा
त्यसपछि 6वटै शक्तिको आविर्भाव गर्नु मैले पहिले पनि भनेको थिएँ जस्तो लागेको छ मलाई। ईशानको कामेश्वरी, अब तत्पुरुषको चाहिँ तपाईँको पूर्णेश्वरी, अब दक्षिणको अघोरको निशेश्वरी, वामदेवको सिद्धेश्वरी, गुह्यकाली गुह्येश्वरी जसलाई भनिन्छन्, कुब्जेश्वरी कुब्जिका काली, त कालाग्नि रुद्रको वज्रेश्वरी, वज्रेश्वरी तारेश्वरी, होइन।
यसरी
त्यो शक्तिलाई उहाँले चाहिँ एकबाट अनेक बनेर अनि संसारको चाहिँ पार्वतीलाई चेलो बनाएर उहाँ आफू गुरु बसेर अनि सारा तन्त्रको आविर्भाव गर्नुभयो।
आफू गुरु बनेर एक
त्यही गुरु परम्पराबाट त्यही आयो, हामीसम्म आइपुगिरहेको छ अहिलेसम्म। हामीले चाहिँ यहाँहरूलाई भन्दैछौँ, यहाँले अर्कालाई भन्नुहुन्छ, अर्कोले अर्कालाई भन्नुहुन्छ, गुरुले चेलालाई भन्छन् भनेर चाहिँ आज संसारको उद्धारको भइरहेको छ। अनि ध्यान पनि त्यही आएको छ, परम्परामा सेवै आएको छ। यी सबै कुराहरूबाट अनि तपाईँको अहिले उद्धार भइरहेको छ। अब ध्यानको कुरा गर्दाखेरि के हुन्छ, बिहान सबेरदेखि सुरु हुन्छ। हेर्नुहोस्, बिहान सबेर तपाईँको ओछ्यानमै बस्दैखेरि जब तपाईँले कुनै बखत 5 बजे उठ्नुहुन्छ कि 6 बजे, कति बजे उठ्नुहुन्छ, चट्ट उठ्न साथै चट्ट चाहिँ आँखा चट्ट चिम्लेर अब आफूलाई चाहिँ अब कुनै शौचादि जानुपर्छ भने शौचादि गएर आएर अलिकति हात साथ धोएर आएर चट्ट चाहिँ आँखा चिम्लेर बस्नुहोस्, होइन। जाडो छ भने ओढ्ने ओढेर बस्नुहोस्, होइन, चट्ट ओढेर बस्नुहोस्। चट्ट चाहिँ के हो भने सबभन्दा पहिले स्नान गर्नुहोस्। कस्तो स्नान? मानस स्नान है।
मानसिक
अतिनील घनश्यामं नलिनायतलोचनं स्मरामि पुण्डरीकाक्षं तेन स्नातो भवाम्यहं। पुण्डरीकाक्षको नाम लिने बित्तिकै नुहाए बराबर भयो, होइन।
लिएपछि सबै सर्वाङ्ग स्नान भयो।
अनि आफ्नो मूल मन्त्रको पनि 2 बाजी 3 बाजी जप्नुहोस्, अनि मन्त्र स्नान भयो। त्यसपछि अनि त्यहाँबाट के गरेर भने गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, होइन। नानकलाई सोधेको थियो नि त, गुरु ठुलो कि भगवान् गोविन्द ठुलो भन्दाखेरि गुरुकोलाई गोविन्दलाई चिनाउने गुरु ठुलो भनेर सबभन्दा पहिले गुरु ब्रह्मा आउँछ।
गुरु गुरु ठुलो गुरु एकदम गुरु
अनि गुरुको चाहिँ ध्यान गर्नुहोस्। गुरुको ध्यान गरिसकेपछि अनि चट्ट श्री गणेशको ध्यान गरिसकेपछि एकपल्ट के गर्नुपर्छ त भन्दाखेरि अनि आफूले आफू चट्ट आँखा बन्द गरेर एउटा तान्त्रिकले साधकले आफ्नो शरीरमा विभिन्न चक्रहरूको उहाँले भावमा ध्यान गर्नुपर्छ।
ध्यान गर्छु।
होइन। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रार चक्र।
षटचक्र ध्यान गर्छ, चक्र
यी चक्रहरूको ध्यान चक्र छ। आज्ञासम्म 6वटा भयो, त्यो सहस्रार भयो, होइन।
सात
अनि 6वटा चक्र ध्यान गरिसकेपछि त्यो भित्र तल भएको एउटा भगवतीलाई, कुण्डलिनी भगवतीलाई ध्यान गरेर सर माथि लगेर शिवसँग मिलाउनु पर्छ।
जागृत गराएर लानु पर्यो।
के भने कुण्डलिनी भने? केलाई लैजाने कुण्डलिनीलाई? कुण्डलिनी भने के? भगवती स्वरूप। कस्तो छ हुनुहुन्छ अरे भन्दाखेरि यो कमलको नालभित्र जाने मसिनो छ त्यो जस्तो हुनुहुन्छ अरे, होइन। अब कसरी धागो जस्तो हुनुहुन्छ भन्छ, होइन। अब त्यो कसरी लैजाने त भन्दाखेरि दायाँ पिङ्गला छ, बायाँ चाहिँ इडा छ, यसरी बाटिएर गएको छ सर्प जस्तो, बिचमा वज्रिणी के अरे सुषुम्ना नाडी छ, त्यहाँ वज्रिणी छ, चित्रिणी छ, त्यहाँबाट भित्र स्विट्ट माथि लैजानु पऱ्यो भने, होइन।
इडा छ, सुषुम्ना छ
त्यो स्यो धागो हो र स्विट्ट लैजानलाई, पार्दै लैजानलाई, होइन।
भने जस्तो सजिलो।
के हो त त्यो? के हो कुण्डलिनी भने भन्दाखेरि मैले धेरैजना मान्छेलाई यहाँ कुण्डलिनी जागृत गर्ने, कुण्डलिनी जागृत गर्ने भनेर योगिक व्यक्तिहरूले भन्छ।
योगिक
सोध्नुहोस् न उहाँहरूलाई कुण्डलिनी भने के, कस्तो हुनुहुन्छ उहाँ भनेर, होइन। भन्दाखेरि त्यो कुण्डली मैले मेरो विचारमा चाहिँ है, मेरो विचारमा चाहिँ कुण्डलिनी भने के हो भने हाम्रो प्राण शक्ति, जीवनी शक्ति, हामीलाई बाँच्ने जुन शक्ति हो त्यो वायु होइन।
हजुर हो।
फेरि जुन शक्तिले हाम्रो प्राण शक्ति चल्छ नि त्यो चिति शक्तिकै स्वरूप हो।
शक्ति चलाएको त्यो होइन,
त्यो चैतन्य शक्तिको जो स्वरूप प्राण शक्ति हो जसले हामीलाई बचाइराखेको छ, होइन।
शक्ति स्वरूप छ, बचाइरहेको छ।
त्यो शक्ति चाहिँ जुन छ त्यो मूल शक्ति कुण्डलिनी भने त्यही। अब त्यसलाई के गर्नु पर्यो? शिवसँग मिलाउनु पर्यो। भने के भने हाम्रो बाँच्ने जुन गुण हो, बाँच्ने जुन क्रिया हो, त्यो के को लागि भने शिव हुनु पर्यो, कल्याणकारी हुनु पर्यो।
के हो? कल्याणकारी हुनु पऱ्यो, कल्याणको खातिर मिलाउनु पऱ्यो।
त्यो नगरिकन कल्याणसँग नमिलाइकन शिवसँग नमिलाउने हो भने त त्यो बाँच्या त व्यर्थ भयो।
व्यर्थ भयो
कोही मान्छे यहाँ रक्सी खाएको छ, डाङ्ग डलेर नालमा लडिरहेको छ भनेदेखि त्यसको जीवनको के अर्थ छ? त्यो बाँच्या त्यसलाई त्यो भात खुवाउनु त पऱ्यो, त्यो भात खुवाएको के मतलब, त्यसलाई बचाएको के मतलब? एउटा केही गर्नु पर्यो, संसारको आफ्नो लागि गर्नु पर्यो, संसारको लागि केही उपयोगी हुनु पर्यो, बाबुआमाकै लागि भए पनि हुनु पर्यो, आफ्नै लागि नै हुनु पर्यो, कसैको लागि पनि छैन त्यो भने जस्तै। त्यस कारण के भने संसारमा जबसम्म हाम्रो चाहिँ जीवनी शक्ति शिवसँग मिल्दैन, कल्याणकारी हुँदैन, तबसम्म के हुन भन्नको लागि त्यहाँ पुर्याउनु पर्यो।
एकदम।
तर त्यो कल्याणकारी हुनलाई स्वतः कहाँ हुन्छ र?
कहाँ हुन्छ त्यो त कति
6 चक्र तहबाट पार जानुपर्छ, 6बाट माथि जानुपर्छ, 6वटा हेर्नुहोस्।
षटचक्रभन्दा माथि पुग्नु पर्यो।
त्यहाँ सारा देव देवताको त्यहाँ सबै तीर्थहरू छन् हाम्रा, 6वटा तीर्थ छन्, 7वटा तीर्थ छन्।
है
त्यो 6वटा तीर्थहरूलाई पार गर्नु पर्यो, त्यहाँ स्नान गर्नु पर्यो, त्यो स्नान गरेर त्यो देवतालाई उपासना गर्नु पर्यो, त्यहाँ ध्यान गर्नु पर्यो, अनि त्यो शक्ति तिनको चाहिँ प्राप्त आफूले गर्नु पर्यो।
डुबुल्की मार्नु पर्यो।
त्यो शक्ति प्राप्त गरेर आफ्नो जीवनी शक्तिलाई त्यति समर्थ बनाउनु पर्यो ताकि शिवसँग मिल्न सकोस्। नत्र हामीले अहिले चट्ट लाएर म राष्ट्रपतिलाई भेट्छु, प्रधानमन्त्रीलाई भेट्छु भनेर स्वाट्ट जान्थे, कहाँ दिन्छ र? अब त्यो जानलाई त्यसको त्यो योग्यता हुनु पर्यो, त्यति चाहिँ जाने त्यसको क्षमता हुनु पर्यो, त्यहाँ बुझ्न सक्ने हुनु पर्यो, अनि पो जान पाइयो भने जस्तै होइन।
अनि
तपाईँको चाहिँ त्यति शिवसँग मिल्न सक्ने शक्ति बनाउनु पर्यो त्यो प्राण जीवनी शक्तिलाई मिलाउने सक्ने।
जीवलाई शिवसँग मिलाउने भनेको सजिलो छैन।
अनि त्यो शिवसँग मिलेपछि के भयो भने त्यहाँबाट अमृत झर्छ, त्यहाँबाट अमृत झर्छ, होइन।
कल्याणमय हुन्छ।
तपाईँ अब एउटा सानो मैले आफूलाई भने होइन है, यहाँहरू पाल्नुभयो विद्यानाथलाई के सोधौँ भने अब यहाँ चाहिँ यहाँ नआउनु भयो भने कहाँ हुन्थ्यो?
त्यही त
त्यस कारण के भनेदेखि त्यो चाहिँ हामी यहाँहरू हजुरबाट पनि मैले केही सिक्न पाउने थिएन, मेबाट हजुरले सिक्न पाउनु भयो भाइयो,
धाएर आएपछि पो हामीले यी संवाद गर्न पायौँ। यी कुरा हामीले यहाँसँग भएको विद्युतता, त्यो ऊर्जा, त्यो चिज छ, हामीले प्रवाहित गरिदिन पायौँ।
होइन,
अरू मान्छेले पनि सुनेर त्यसबाट लाभान्वित हुन्, होइन?
हुनु पायो। त्यस्तै खालको हाम्रो जीवन शक्तिलाई शिवसँग मिलेपछि के हुन्छ, त्यहाँबाट अमृत तत्त्व झर्छ।
कल्याणमय हुन्छ, अमृत बस्छ।
त्यो अमृत तत्त्व जसले पनि पाउँदैन, फेरि कसले पाउँछ भने योगीले पान गर्न पाउँछ। अनि त्यसरी योग, त्यसैले तपाईँको चाहिँ यो यसलाई योग भनेको कारण त्यो हो, होइन।
योगी नाम ध्यान ध्यानी ध्यानी योग
योग भनेको त्यो यसो गर्यो, खुट्टा लामो गर्यो, यसो गर्यो, यसो हल्ला, त्यसलाई योग भने होइन।
जोड्ने कुरो यसो होइन।
त्यो त सामान्य यमभित्र यम नियम आसन यिनीहरू त्यो भित्र पर्छ क्या।
यम यम
हुन त मन्त्र योगभित्र मन्त्रका योगका 16वटा तत्त्व छन्, त्यसमध्ये यम नियम आसन पनि पर्छन्।
यसो पर्छ।
तर के भने पहिले पहिले ऋषिमुनिहरू जङ्गलमा बस्थे, तपस्या गर्थे, उनीहरूलाई पनि त शरीर हो, अब दुःख त हुन्थ्यो, रोग त लाग्थ्यो नि त, के गर्थे त उनीहरूले भनेदेखि अब वर्षौँसम्म चाहिँ उठे उभ्या उभ्या खुट्टा यस्तो पारेर उभ्या उभ्या पलटी बच्चा कसै गर्न गोडा दुख्दैन थियो, तर दुखिहाल्थ्यो, उनले योग गर्थे, सबै तयार हुन्थ्यो।
त्यही त।
त्यसै खालको त्यो त योगको निम्ति त्यो आवश्यक पर्छ, नहुँदैन भने होइन। तर के भने त्यो चाहिँ योग होइन। त्यो योग भनेको चाहिँ जोड्ने, जोड्ने भनेको के छ? जीवलाई परमात्मासँग जोड्ने, जीव र परमात्मालाई एउटै बनाउने, त्यो योग हो है, त्यसलाई योग भन्छन्। त्यस कारणले चाहिँ त्यो कसरी हुन्छ? मन्त्र प्रयोग गर्नु पर्यो, मन्त्र योग होइन। सारा संसारमा जसरी सृष्टि भएको छ त्यसलाई उल्टो लैजानुभयो भने लय योग होइन।
लय योग।
लय योगको एउटा उदाहरण दिउँ, जस्तो कि अब तपाईँको युधिष्ठिरलाई के भयो भने महाभारतमा महाभारत सिद्धियो।
हजुर सुन्नु।
महाभारत सिद्धिएपछि युधिष्ठिरले राज्य पाए। भगवान् कृष्णलाई निम्ता गरेको थियो। निम्ता कृष्ण त्यहाँ आउनुभयो, बस्नुभएको थियो। भगवान् कृष्णले के भन्नुभयो भने, ए युधिष्ठिर, अब त मेरो काम सक्यो, म जान्छु अब भन्नुभयो अहिले होइन। काम सक्यो जान्छु। कहाँ हजुर जान्छु भनेर हुन्छ, मेरो राज्य त चलिरहेको छ, हजुरले उपदेश दिनु पर्दैन, मलाई सिकाउनु पर्दैन भने। अब के सिकाउने, तिमीलाई सिकिसक्यो, ठुलो भइसक्यो तिमी, त्यस कारण मैले सिकाउनु पर्ने आवश्यकता, म जान्छु भन्नुभयो होइन। अनि त्यहाँबाट मान्नु भएन, जान्छु जान्छु भन्नुभयो, मान्नु भएन। नमानेपछि ल अर्जुन तिमी जा पुर्याउन भनेर अर्जुनलाई पठाउनु भयो। अर्जुनलाई पठाएपछि ऊ अर्जुन लिएर जानुभयो। गइसकेपछि त यति उत्पात भयो त्यहाँ त्यो तपाईँको इन्द्रप्रस्थमा सारा समयको एकदम चाहिँ भयङ्कर भयङ्कर उत्पात भएको छ। माथिबाट के झर्न लागेको छ, के झर्न लागेको छ, रगत वृष्टि हुन लागेको छ, स्याल हुन लागेको छ, एकदम प्रलय हुन लागेको, त्यस्तो भयो।
प्रलय हुन थाल्यो।
भएपछि युधिष्ठिरलाई मनमा के भयो भने, होइन भा यो त के भएछ, भगवान् कृष्णलाई पुर्याउन गएको थियो अर्जुन, त्यसलाई केही भयो कि है, भगवान् कृष्णलाई त के हुनु, अर्जुनलाई केही भयो कि भने जस्तो भयो उनलाई।
हजुर के
भएपछि अर्जुन आइपुगे। आइपुगिसकेपछि के भयो, किन तैँले त पुर्याउनु गयो, यस्तो यस्तो भयो, यहाँ त उत्पात हुन लाग्यो भन्दाखेरि अर्जुनले के भन्यो भने, हामीलाई विद्यास पनि गर्ने भने के भयो भने, भगवान् कृष्णले त शरीर यो धामै छोडेर जानुभयो, शरीर संसारै छोडेर जानुभयो भने होइन। जब उनले चाहिँ त्यो चट्ट भगवान् कृष्णले चाहिँ यो चाहिँ छोडेर गए भन्ने बित्तिकै त उनी चाहिँ के पनि बोलेनन्।
छोडेर जानुभयो।
नबोलेर उनले के गरे भने चट्ट राजसी कपडा जति जम्मै फ्याँकिदिए, सबै झिकेर फालिदिए, गहना सहना सबै झिकेर फालिदिए। झिकेर फालिदिएर चट्ट लाएर चाहिँ त्यो एउटा भित्र चाहिँ त्यो कछार सछार जस्तो के लागेको थियो, चट्ट उठेर फाट्ट निस्किगयो है। निस्केर गएर उनले के गरे भने चाहिँ चट्ट लाएर आफ्नो चाहिँ सम्पूर्ण इन्द्रियहरूलाई तन्मात्रामा मिलाइदिए। तन्मात्राबाट सृष्टि हुन्थ्यो, यो तन्मात्रा मिलाइदिए, तन्मात्राबाट महत्त्व मिलाइदिए, महत्त्वबाट तपाईँको उसमा मिल्यो होइन, अहङ्कारमा अभिमानमा अहङ्कारमा गयो, अहङ्कारमा तन्मात्रामा गयो, महत्त्वमा गयो, महत्त्वबाट प्रकृतिमा गयो, प्रकृतिबाट क्षेत्रज्ञमा गयो, क्षेत्रज्ञबाट क्षेत्रमा मिलाइदिए, मिलाइदिएर परम परमात्मा अहम ब्रह्मास्मि भनेर चट्ट निस्के गए।
अहङ्कार मिल्यो, अभिमान मिल्यो,
भाइहरू पछि लागे, कसैले भनेको थिएन। हेर्नुहोस्, यो हो लय योग भने होइन। लय योग जसरी माथिबाट जस्तो प्रकृति महान महत्त्व अहङ्कार तथा सोच गण भनेको छ, त्यो जस्तै तलबाट उल्टोबाट जानु सबै लय योग है, लय हुन्छ होइन।
आउँछ आउँछ त्यस सबै मिलो, लयमा भयो। फर्स्ट लय हठयोग छ नि एउटा हठयोग,
मन्त्रयोग लय योग भयो। अब हठयोग जबरजस्ती, अब आफूलाई चाहिँ अल्छी लागेको छ, त्यो जबरजस्ती उठ्यो, ध्यान गर्यो, यस्तो गर्यो यसो गर्यो, कुण्डली खरे प्राणायाम गर्यो, सब हठयोग, हठपूर्वक गर्ने के। अब राजयोगमा चाहिँ अनि सब मूल योग त्यहाँनिर आउँछ। राजयोग, राजयोगमा गएर जब तपाईँ माथि जानुहुन्छ, त्यहाँबाट पनि कहाँ भयो र हजुरको के भयो भन्ला भन्दाखेरि तपाईँको सहस्रारमा पुग्यो।
राजयोग, सहस्रार।
अब यो सुन्नुभएको छैन होला यहाँहरूले, सहस्रारमा पुग्यो है, सहस्रारमा कुण्डलीसँग कुण्डली मिल्यो, अमृतत्व बग्यो, सब योगीले गरे।
बस बस
त्यो कहाँको हो र? यो सबै कुरा चाहिँ तपाईँको यो शरीरभित्रै छ, सिद्धियो नि, यहाँसम्म छ नि होइन।
छ।
हाम्रो के हुन्छ त भन्नुला भने हामी हरेकले एउटा ज्वाला लिएर गएका हुन्छौँ। हेर्नुहोस्, हाम्रो माथि एउटा ज्वाला छ, त्यो ज्वाला लिएर गइरहेका छौँ। हामीसँग चाहिँ त्यो ज्वालामा भित्र चाहिँ 9 भूमि छ, 9वटा भूमि छ। बिन्दु, अर्धचन्द्र, अनि त्यहाँबाट चाहिँ बिन्दु, अर्धचन्द्र, अनि निरोधी, निरोधिका, नाद, नादान्त, शक्ति, व्यापिका, समना अनि उन्मना, यी 9 भूमि छन्।
निरोधी।
9 भूमिमा 8औं भूमिसम्म त के हुन्छ भने 8औं भूमिमा जब तपाईँ पुग्नुहुन्छ समना हुन्छ। मनले मात्रै काम गर्छ, शरीरले काम गर्दैन।
सरले केही काम गर्दैन,
मनले काम गर्दाखेरि के हुन्छ भने सारा शक्ति जति जम्मै आउँछ, खाने पिने हिँड्ने पढ्ने लेख्ने सारा शक्ति हुरुरुरुरुरु आउन सक्छ।
सबै
त्यो आउन थालेपछि यो योगको शक्तिले जब आउँछ, आएपछि चाहिँ मान्छे पागल हुन्छ, त्यसलाई रोक्न सकेन भने हेर्नुहोस्, बुझ्नुभयो?
है।
एकै बाजी सबै कहाँ सबै गर्ने जति तपाईँसँग भएको जति शक्ति एकै बाजी आयो भने के हुन्छ?
के गरौँ, कसरी थाम्नु?
थाम्नै सक्दैन। अनि नथाकेपछि योगीले के गर्छ भने त्यसलाई सबै फेरि सङ्कुचित गरेर सरसम्म एउटा सियोभित्र पसाले जस्तो किसिमबाट सूक्ष्म गरेर पसाल्छ। परब्रह्म तत्त्व अनि अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि, यो चाहिँ चट्ट ब्रह्म तत्त्वको साक्षात्कार गरेर सारा शक्तिहरू गएर मनलाई पनि ल्याउँछ एक ठाउँमा।
योगीमा यो क्षमता, योगी ध्यान गम्यम।
अब हेर्नुहोस्, अब यो कहाँ लेखाएको छ त भन्नुला भन्दै तपाईँलाई म बताइदिउँ। यो मलाई प्र्याक्टिकल भयो यस विषयमा।
ए
कस्तो प्र्याक्टिकल भयो भन्नुलाई भने मलाई निद्रा लागेन, भन्नुभयो, निद्रा लागेन। निद्रा नलागिसकेपछि अनि के भयो भने डाक्टरलाई सोधेको त अल्प्राजोलम खाऊ यो खाऊ भन्न थाल्यो।
यो क्या?
अल्प्राजोलम खाएको अढाई ग्रामको 2.5को अल्प्राजोलम खाएको, अलि दिन खाएपछि त फेरि मात्रा बढ्यो, 5 ग्राम खानु पऱ्यो। अब 5 ग्रामबाट फेरि बढाउनु लाग्यो, लौ जा भयो, अब भएन त। के गरेर चाहिँ अर्को डाक्टरले के भन्यो भने तिमी चाहिँ अहिले अर्को औषधि खाऊ भन्नु त भन्यो है। तर मलाई चाहिँ एकजना सज्जनले के भन्नुभयो, भित्रको सज्जनले है, भावको सज्जनले आएर मलाई चाहिँ अक्सर त्यस्तो भइरहन्छ। मलाई के हुन्छ भने अब मैले यो बढाइ गरेँ होइन, मलाई कुनै कुकर्म गर्न मेरो मन गयो, नराम्रो काम गर्न मन गयो भने नगर खबरदार, नगर खबरदार भन्छ, गर्नै दिँदैन, दिँदै दिँदैन, गर्नै दिन्न।
दिँदैन।
त्यो तत्त्वले मलाई के भनिदियो भन्दाखेरि चाहिँ तँ एउटा गीताको श्लोक हेर त भन्यो। कुन श्लोक भने कि छैठौँ अध्यायको दुईवटा श्लोक हेर भन्यो। के भनेर छ त्यहाँ होला भनेदेखि सङ्कल्प प्रभवान कामान, सङ्कल्प प्रभवान कामान होइन, के हत्वा सर्वम अशेष हो कि विनाश सर्वम अशेष।
कामान
सङ्कल्पबाट उत्पन्न भएको सारा कामनाहरू तिम्रो चाहिँ के छ भने त्यसलाई चाहिँ सम्पूर्ण रूपमा नष्ट गर, सम्पूर्ण नष्ट गर। सङ्कल्प विकल्पबाट यो गर्छु उस्तो गर्छु यस्तो हुन्छ सबै त्यो नष्ट गर्नुपर्छ तैँले होइन।
गर्छु
अनि केले नष्ट गरौँ, कसरी सङ्कल्प नष्ट गर्ने?
के गर्ने?
सङ्कल्प त आइरहन्छ नि, के गर्ने भन्दाखेरि मनसैवेन्द्रिय ग्रामम विनियम्य समन्तत, मनैले नष्ट गर होइन।
मनमा आइरहन्छ। मनभित्र
विनियम्य समन्तत, हेर्नु समन्तत विनियम्य, चारैतिरबाट त्यसलाई नियमन गर, रोक त्यसलाई होइन, हेर्नु रोक।
त्योबाट नियन्त्रणमा लिई।
रोकेपछि अनि के गर्ने? त्यो रोके एकैबाजी गर्न सकिन्छ त? सकिँदैन। सनै सनै होइन, बिस्तारै बिस्तारै रोक होइन, सनै सनै उपरमेत। त्यो पनि के गर्ने? बडा धैर्य गर, न त भाँचिन्छ। विनियम्य समन्तत सनै सनै उपरमेत बुद्ध्या धृतिगृहीतया, धैर्य गर, प्यासेन्टली प्यासेन्सली धैर्य गर, त्यो पनि बुद्धिपूर्वक निश्चय गरेर गर। अब मनलाई त ल्याइस्, कहाँ राख्ने त? त्यहाँ ठाउँ त दिनु पर्यो। कलिला जाया भनेको परीक्षितलाई, त्यो कलिला म कहाँ कहाँ जाउँ भन्छ परीक्षितलाई होइन, दिनु पर्यो ठाउँ। गलत ठाउँ दिइदिए सुन, उनीहरूलाई नोक्सान पार्ने होइन।
आफैलाई त्यही सुनले नष्ट पर्यो,
त्यो मनलाई कहाँ राख्ने त? गलत काममा मन लाग्यो भने के हुन्छ? नष्ट भयो जीवन।
आफैलाई नष्ट बनाइन्छ।
त्यो मनलाई के गर्ने त भन्दाखेरि आत्मसंस्थम मन कृत्वा, आत्मामा लगेर राख, आत्मचिन्तनमा राख होइन।
राखेर
न किञ्चिदपि चिन्तये, त्यसमा चिन्तन नगर, के पनि चिन्तन नगर।
आनन्द
हेर्नुहोस् यसको चाहिँ समन्वय उहाँ भयो तन्त्रसँग है कि।
उहाँ भए यस्तो
अनि त्यहाँबाट चाहिँ मैले मनमा ओह वा हो रहेछ, यस्तो यस्तो गर्नु पऱ्यो। तपाईँलाई मनमा मैले भनेपछि क्या छ, एउटा के हुनु पऱ्यो, मेरो भनेको सुन्ने मात्र होइन, तपाईँलाई के हुनुपर्छ श्रोताको एउटा ठुलो गुण भन्नुलाई भने, अनि सङ्कल्प प्रभवान कामान त्यक्त्वा रहेछ त्यो, त्यक्त्वा सर्वम अशेषत है,
त्यक्त्वा कुनै बाँकी नरहिकन सर मनिष
अशेषत मनसैव इन्द्रिय ग्रामम विनियम्य समन्तत है, शनै शनै उपरमेत बुद्ध्या धृतिगृहीतया, कहाँ राख्ने भने आत्मसंस्थम, आत्मामा लगेर राख, भौतिक चिजमा राख्नुहुन्न।
राख
आत्मसंस्थम मन कृत्वा न किञ्चिदपि चिन्तयेत, मनलाई चाहिँ अरू चिन्तन गर्न नलगाऊ।
विचार गर्न नदेऊ, त्यसै कस्तो राम्रो है।
हेर्नु समन्वय भयो है।
आहा
त्यो तन्त्रमा गएर के भन्छ त्यही कुरालाई हेर्नुहोस् भन्दाखेरि चाहिँ अब हेर्नुहोस् तन्त्रमा ओमले विचार गर्नुहोस्। अब ध्यान गर्दाखेरि तपाईँले भनेर जानुभयो, जाँदाखेरि त्यो भएर माथि जाँदाखेरि त्यहाँ के भयो भन्दाखेरि बाहिर तपाईँको चाहिँ यो किताब पनि छैन, मान्छे पनि छैन, घर पनि छैन, द्वार पनि छैन, परिवार पनि छैन, आवाज पनि छैन, चरा चुरुङ्गी केही चिज छैन होइन।
केही छैन।
नभएपछि के भयो, त्यो उज्यालो पनि छैन, के पनि छैन, केवल छ उज्यालो छ, त्यति हो। त्यहाँ यदि कसैले चाहिँ ए बुवा भान्सा गर्न आउनुहोस्, ए बुवा यसो गरिदिनु भनेन भने, बाधा व्यवहार गरेन भने तपाईँ 4 घन्टा बस्नुपर्छ।
कति आनन्द, परम आनन्द हो त्यो, परम आनन्द भनेको त आहा कति दिव्य।
परमानन्द उजाला आइरहन्छ, आहा
त्यो थाहा पाउने
है। त्यो त्यस्तो स्थितिमा मान्छे पुग्छ। त्यो पुगेर त्यही हो सबभन्दा मूल कुरा, नकिञ्चित चिन्ता। त्यो अभ्यास गर्न के लाग्यो भने अहिले मलाई निद्रै खुल्दैन, छट्ट निद्रा लाग्छ, खतम। हेर्नु प्र्याक्टिकली
योगीहरूले यो प्रत्यक्ष अनुभव गर्छन् होइन गुरु?
गर्छन्, एकदम गर्छन्।
त्यसैले भने योगीभिर ध्यान गम्यम होइन, ध्यान गम्यम।
हो, ध्यान योगी ध्यान गम्यम। त्यहाँ योगीले, त्यहाँ कारण छ एउटा, फेरि योगीले ध्यान गम्य त हो, ध्यानले चाहिँ तपाईँको चाहिँ भगवानको स्वरूपलाई ध्यान गर्यो भने त्यो पुगेको छैन, त्यसलाई स्वरूप ध्यानमा आउनुन्जेलसम्म पुगेको छैन, भएको छैन।
पुगेको छैन, त्यो पूर्ण भएको छैन, भएको छैन।
जब त्यो स्वरूप पनि गयो होइन, भगवान्ले भन्नुभएको छ भागवतमा, हेर्नु त्यहाँ यहाँबाट एकादश स्कन्धमा गएर भन्नुभएको छ, मेरो यो स्वरूप पनि जान्छ बाबु, यो स्वरूपलाई सबै त्यहाँ छोडिदियो, म त पूर्ण परब्रह्म हो।
स्वरूपबाट अब मुक्त भयो त्यो।
गीतामा त स्पष्ट भन्नु, जो व्यक्ति अजम अव्यय मलाई जो व्यक्ति सबै जानेछ भन्नुभयो नि, म जन्म पनि लिन्न, मर्ने मृत्यु पनि हुन्न, जसले जान्दछ त्यो मेरो सबभन्दा ठुलो भक्त हो, सबभन्दा ठुलो त्यसमा जानेको त्यसैले हो भन्नुभएको छ।
जाने मर्दै पनि छैन के पनि।
त्यो कुरा भागवतमा अरू ठाउँ त कथाको स्वरूपबाट भन्नुभयो उहाँले, भागवतमा पनि, अब महाभारतमा पनि कथाको रूपमा भन्नुभयो, तर भगवत गीतामा गएर चाहिँ तपाईँले त्यो चाहिँ एकदम उहाँले स्पष्ट भनिदिनु भयो है।
गीत
अनि उहाँले चाहिँ मलाई चिन भनिदिनु भयो है। किन नचिन्नु, मधुर पाख लगाएका कृष्ण यस्ता चिनेकै छ नि, नचिन चिन किन भने
स्वरूपको बयान गर्ने भने चिनिहाल्यो,
चिनिहाल्यो होइन, त्यस्तो चिन, त्यस्तो चिनेर हुँदैन।
चिनेर हुँदैन त्यसो।
विशते तदनन्तरम, त्यहाँभित्र पसो तिमी है।
त्यसो
अनि उहाँले चाहिँ सम्पूर्ण महाभारत सिद्धिएपछि उहाँले के भन्नुभयो, 4वटा श्लोक भन्नुभयो। यहाँलाई मैले पहिले पनि भनेको थिएँ कि के गरेको थिएँ, ईश्वर सर्वभूतानां हृद्देशे अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादा परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्।
भावेन
है मनमना भव, अब ईश्वरको शरणमा जाऊ त भने मैले, को हो ईश्वर भने यसलाई प्रश्न उठ्ला होइन।
भक्ति
मनमना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामैवेशिष्य सत्यं ते प्रतिजाने प्रियोऽसि।
भक्ति नमस्कुरु
त्यसपछि के हुन्छ त, के हुन्छ त्यसपछि भनेर प्रश्न निष्कर्ष सोध्ला उसले। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः।
त्यज मामेकं
हेर्नुहोस् कत्रो सम्बल दिनुभयो भगवान्ले। त्यो शङ्कै नगर, भगवान्ले क्रिया खाएको एक ठाउँमा छ, सत्य धरो धर्म भनेर कहीँ क्रिया खानु भएको छ, भगवान् क्रिया खान्छन् सबै ठाउँमा, कहीँ पनि भन्नु भएन। भगवद् गीता भन्नु सत्यम प्रतिजाने प्रियोसि मे, सत्य सत्य कुरा भन्छु बाबु है, हेर तिम्रो हित गर्छ यसले, हितम हितकरण छ यत, यसमा हित गर्छ यसलाई, सर्वतो हित हुन्छ तिमीलाई, तिम्रो प्यारो मान्छे भनेर तिमीलाई मैले भनेको प्रतिजाने प्रियोसि मे, प्रतिजाने है कि, त्यस कारण तिमी प्यारो छौ, यो कुरा विचार गर भनेर उहाँले सारांश रूपमा भगवत चिन्तन गर्नु है, उहाँलाई सर्वस्व मान्नु, उहाँलाई नमस्कार गर्नु है कि। त्यसो भयो भने त्यसमा चिन्तन अरू सबै कुरा जान्छ। सर्वधर्मान भनेर फेरि तपाईँको अर्थ बेग्लै अर्थ लाउला, वैष्णविजम छोड शैविजम छोड भने होइन। सर्वधर्मान भनेको सर्व भनेको बहुवचन आयो त्यहाँ। बहुवचन के हुन्छ, शरीरमा बस्नुन्जेल विश्वमा बस्नुन्जेल बहुवचन आउँछ, धेरै कुरा हुन्छ। त्यो धेरै कुरा छोडेर आत्मामा जाऊ भनेको थियो, आत्मामा जाऊ, ब्रह्मतत्त्वमा जाऊ भनेको थियो। त्यस कारण आत्मतत्त्वमा जाऊ, सबै त्यहाँ त तिमीले सबै कुरा बुझ्छौ। त्यो आत्मतत्त्वमा गएर त्यो आत्मको चिन्तन गर। त्यो भन्नु र आत्मसंस्थ मनकृत एउटै भएन, आत्मामा लगेर मन राख होइन भनेर सबैले बुझ्ने भाषामा मैले के भन्थेँ भने आत्मा हुँ देह होइन, न त इन्द्रिय बुद्धि हुँ, सबैको ज्ञान गर्ने हुँ, मेरो ज्ञाता मनै त हुँ, स्वप्रकाशम हुँ आत्मा होइन। बत्ती बाल्नुहुन्छ संसारको सबै चिज हेर्नलाई, बत्ती कहाँ छ भने हेर्नलाई अर्को बत्ती बाल्नुहुन्छ र? बाल्नुहुन्न नि। स्वप्रकाशम हुँ आत्मा बत्ती झैँ पूर्ण उज्जवल, मेरै प्रकाशले विश्व आलोकित सझलमल हैन। यो कुरा जब भनेपछि अनि त्यहाँबाट आत्मसंसंचन मनकृत। अब हेर्नुहोस्, अजपा मन्त्रदेखि त्यहाँ सुरु हुन्छ ध्यान सुरु भएको। अजपा मन्त्रमा सारा प्राण शक्ति सम्पूर्ण कुराहरू तपाईँले के गर्नुभयो, भगवान्लाई चढाइदिनु भयो, गणेशलाई चढाइदिनु भयो 600, 6000 चाहिँ तपाईँको चाहिँ ब्रह्मालाई, 6000 विष्णुलाई, 6000 रुद्रलाई, 1000 आत्मालाई, 1000 तपाईँको गुरुलाई, 1000 सहस्रारमा सदाशिवलाई चढाइदिनु भयो, 21600, त्यो 21600 प्राण श्वास प्रश्वासलाई अजपाको माध्यमबाट तपाईँले चाहिँ आफ्नो ज्यानलाई नै चढाइदिनु, श्वास चढाउनु भने कि आफ्नो जीवनलाई नै परमात्मालाई चढाइदिनु भयो।
जीवनलाई समर्पण गर्नु
चढाइदिएपछि अनि आफ्नो चिन्तनमा आफूले मानिआएका भौतिक तत्त्वमा जस जसलाई मान्नुहुन्छ इष्ट देवतालाई नमस्कार गर्नुहोस्। अनि तपाईँको बल्ल त्यसपछि ओछ्यानबाट उठ्यो हुन्छ। अनि ओछ्यानबाट उठेर अनि स्नान ध्यान आदि अनि बहिर्याग गर्ने। बहिर्याग गर्दाखेरि पनि के हुन्छ भन्नुलाई भने चन्दन, अक्षता, फुल, जौ, तेल यी सबै कुराहरू चाहिँ तपाईँ भए चढाउनुहोस्, नभए नचढाउनुहोस्, केही मतलब छैन। तपाईँ विदेश जानुभयो भने त्यहाँ फुल फाल्ने ठाउँ पनि हुँदैन, कहाँ गर्नुहुन्छ?
कहाँ पाउनु
त्यस कारण के हो, मनैमा गर्नुहोस् सबै कुरा, मानसिक गर्नुहुन्छ।
मानसिक। अब एउटा कुरो नि गुरु हजुर, हामी अहिले यहाँ संवाद गरिरहँदा जो सुनेका छन् भोलि दिव्यपुरी टिभीमै त्यहाँ कमेन्ट आउँछ, यी दुईवटा बुढाहरूले कुरा त गरे तर यो कसले देखेर आयो यो वैयात कुरा भनेर पनि त्यहाँ कसैले कमेन्ट लेख्छ, कसैले आहा कस्तो राम्रो दिव्यसँग सत्सङ्ग सुन्न पाइयो भन्छन्।
हजुर,
अब कसैले चाहिँ यो कहाँ यस्ता कुरा, अब यिनीहरूलाई कसरी हामीले कहाँबाट यो प्रश्न पार्ने होला सर?
सबभन्दा सुन्दर तपाईँको चाहिँ भगवद् गीताको व्याख्या गर्नुपर्छ। हेर्नुहोस्, हेर्नु, संसारमा सबभन्दा राम्रो ग्रन्थ कुनै हाम्रो धर्मशास्त्रमा कुनै छ भने भगवद् गीता छ।
त्यो त गीताभन्दा त गीता हो, त्यो त
भगवद् गीता चाहिँ खारिएको छ क्या सम्पूर्ण। यो तपाईँहरूले भन्नुभएको, हामीले भनेको जति प्रश्न हाम्रो मनमा उठेका कुराहरू छन् त्यसको समाधान त्यहाँ गर्नुभएको छ होइन।
गीताले
तपाईँहरूलाई धेरै के अरे लामो भएको छैन भने म एउटा उदाहरण दिउँ हगि। एउटा त्यहाँ भगवद् गीतामा के छ भन्नुला भनेदेखि हेर्नुहोस् कसरी समन्वय हुन्छ भन्ने कुरा। ध्यायतो विषयान् पुंस सङ्गस्तेषु उपजायते सङ्गा सञ्जायते काम कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रम स्मृतिभ्रंशा बुद्धिनाश बुद्धिनाश प्रणश्यति।
सङ्गति काम काम क्रोधो विजायते
यो त छ है। हो, यो कति प्र्याक्टिकल छ हेर्नुहोस् त। एउटा मान्छेलाई के भयो भने मेरो आफ्नै मान्छे मैले देखेको अभ्यास गरेको के भइदियो भन्ला भनेदेखि आफ्नै मान्छे कस्तो भयो भन्ला भनेदेखि चाहिँ उसको बाउ पनि पण्डित, ठुलो विद्वान मान्छे। ऊ छोरो चाहिँको के भयो भनेदेखि सधैँ चाहिँ साथीभाइहरूको उसमा भएर भौतिक चिजतिर लाग्ने ओर्ने मन भयो के के त्यो कुराहरू लाग्ने भएपछि मलाई यो मोटर सटर घर ठुलै घर बनाए, मोटर आयो, पैसा कमायो, धन कमायो, यस्तोमा ध्यान भयो क्या। ध्याए त विषयान पुग्छ।
विषयन पंस
अनि त्यहाँबाट के गरे भनेदेखि त्यस्तो कसले कमाएको छ त भन्ने किसिमकोतिर मन गयो। मन जाँदाखेरि चाहिँ त्यस्तै मान्छेको सङ्गत, यस्तो मान्छेको सङ्गत लाग्यो क्या, सबै तपाईँको उसले यो के अरे स्मगलरहरूसँग उसको ध्यान गयो, स्मगलरहरूसँग ध्यान गयो, उनकै सङ्गत भयो, त्यो पनि स्मग्लिङ गर्न थाल्यो होइन।
दुई नम्बरी गर्ने
अनि त्यो म कहाँ आइदिएँ, त्यो धन आओस्, सम्पत्ति आओस्, घर आओस्, देश विदेश घुमौँ, यतिका पैसा आओस्, म मोटर चढेर हिँडौँ, हवाईजहाज चढेर हिँडौँ भयो होइन। सँगासँग आयो चाहिँ काम, कामा त त्यहाँ त्यो सबै पुरा त हुँदैन।
काम कामात् क्रोधो विजायते हुँदैन।
कामा क्रोधो विजायते, सरकार यस्तो खराब, यो फलानुको यस्तो खराब, मेरो बाउ पनि खराब, मेरो आमा पनि खराब, यस्तो नगर भन्छन् मलाई है, यो काममा नजा भन्छन्, यो मान्छेसँग सङ्गत नगर भन्छन्, पढ भन्छन्, है, क्रोध विजायते। क्रोधात् भवति सम्मोह, उचित र अनुचितको विवेक गयो। समूहात् स्मृति विभ्रम, शास्त्रले के भनेको छ, गुरुले के भनेको छ, फलानाले के भनेको छ, बिर्स्यो।
विभ्रम
बिर्सेपछि जे पायो गर्न थाल्यो, शरीरलाई पनि चाहना भएन, ऊ पनि भएन, ज्ञान पनि भएन। उसलाई जसरी पैसा लाखौँ करोडौँ कमायो, जसरी कमायो त्यसै गरी गयो। गइसकेपछि अनि त्यहाँबाट के गर्यो भनेदेखि उसले चाहिँ यस्तो वैराग्य भयो, यस्तो वैराग्य भयो, उता चाहिँ सुगर भएको छ, उता हार्टको खराबी छ, यस्तो छ उस्तो भइरहेको बेलामा उसलाई ज्यादै भयो बाँच्नै मन लागेन, जेरी पनि खाइदियो, उयो पनि खाइदियो, फलाना पनि खाइदियो, चिल्लो पनि खाइदियो, गुलियो पनि खाइदियो, ठ्याक्क हार्ट एट्याक भएर समाप्त भयो। बुद्धिनाशा प्रणश्यति भएन है। अब त्यस्तै छ फेरि आढ्यो विजान मानुष्यो कोन्योसी सदृशो मया पछाडि छ होइन, म धनी छु, यति पैसा दिन्छु, यस्तो गर्छु, म यति जित्छु, फलानाको सदस्य हुन्छु, सांसद हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, ल हेर्नुहोस् भाइ है।
त्यो भन्नु
यति प्र्याक्टिकल छ गीता, तपाईँको चाहिँ तपाईँको त्यो प्र्याक्टिकलले तपाईँलाई निर्वाचन गर्न सक्नुभयो भने त्यसको अभ्यास। जस्तै मैले सङ्कल्प प्रमाण कामान त्यक्त्वा सर्वान सत्तालाई मैले प्र्याक्टिकल गर्दाखेरि मलाई निद्रा आनन्दसँग लाग्यो, सबै भयो। त्यस्तै भगवद् गीतालाई कसैले चाहिँ यो स्वामीहरूले उपदेश गर्ने पनि त्यसैले हो। यो स्वामीदेवले सबैले भगवद् गीता गर्छन् नि, मण्डलेश्वरहरू सबै। अब त्यो भगवद् गीता चाहिँ उनीहरू चाहिँ पहिले पहिले मलाई कहिलेदेखि भयो भने यहाँ एउटा ईश्वरानन्द स्वामी भन्ने हुनुहुन्थ्यो स्वयम्भूमा गीता मण्डलमा है, त्यहाँ सबभन्दा पहिले उनको भाषणमा जहिले रातो रुमाल धुँदैमा दिन जाने, हेर्नुहोस् गीता गीत छ एउटा, त्यो गीतलाई कसरी व्याख्या गर्दै, यो खोला यो संसारको बडा धमिलो पानी छ, कलमसै कलमस छ, मलै मल छन्, सम्पूर्णतिर छन्, रातो रुमाल छ, रजोगुणबाट सबै प्रभावित छन्, त घर के गर्ने, द्वार के गर्ने, संसार के गर्ने होइन, रातो रुमाल धुँदैमा दिन जाने गयो सरासरी है।
रजोगुणयुक्त छ है। दिन जाने कसो
त्यस्तो व्याख्या गरेर वेदान्तको प्रवचन गर्थे। त्यहाँ मेरो बुवा पनि सुन्न जानुहुन्थ्यो, मेरो मुवा मेरो बिमाता हुनुहुन्थ्यो, उहाँ पनि सुन्न जानुहुन्थ्यो, म पनि जान्थेँ सुन्न जान्थेँ। अनि मैले दीक्षा त लिइनँ, उहाँहरूले त उनले दीक्षा पनि लिए, मैले त हजुरबाबाट नै सबै कुरा जानेपछि अनि पहिले मलाई वेदान्तमा पनि उति आदर थिएन हेर्नुहोस्।
ए
अनि के थियो भन्नुलाई भन्दाखेरि मैले न्याय पढाए मान्छे, न्यायले वेदान्तलाई खण्डन गर्छ, यस्तो गर्छ उसो गर्छ।
गर्छ खण्डले
अनि त्यहाँ खण्डन गरेपछि मलाई चाहिँ यो ए वेदान्त यस्तै हो, यो शङ्कराचार्य यस्ता विद्वानहरू आए, कसैले आत्मालाई धेरै मान्छन्, कसैले थोरै मान्छन्, कसैले के गर्छ, कसैले ईश्वरकै कुरा गर्छ, कसैले ईश्वरै मान्दैन। अब मीमांसाले ईश्वरै मान्दैन, साङ्ख्यले ईश्वरै मान्दैन होइन। अब त्यो त्यस्तो पनि छन्। अब किन यस्तो भयो होला, सबै ऋषिमुनिहरूले बनाएका, सत्य भने चाहिँ एउटा मान्नुपर्छ नि त भन्ने मेरो मन। त्यो भन्दाखेरि सबै सोपानक्रम के सिँढीहरू तलबाट बिस्तार जाने जस्तै, र अन्तिममा गएर अनि त्यहाँ गएर त तन्त्रमा जान्छु त, के रहेछ तन्त्रमा? गुह्यकाली को हुन्? अचिन्त्यामिताकार शक्ति स्वरूपा प्रतिव्यक्त अधिष्ठान सत्वैक मूर्ति निराकार निर्द्वन्द्व बोधैकगम्या त्वमेका परब्रह्म रूपेण सिद्धा। परब्रह्म स्वरूप रहेछ होइन। अब परब्रह्म को त? जो उपासना गर्छ, साधना गर्छ, त्यो बेग्लै हो। उपास्य भगवान विष्णु, भगवान नारायण अथवा शक्ति अथवा देवी अथवा शिवजी बेग्लै हो।
जसको
त्यो ठुलो छ, म सानो छु, म हजुरको दास हुँ प्रभु भन्यो, त्यो उपासना होइन, मूर्ख हो त्यो। त्यसले के गर्नुपर्छ त? अहं देवी, हेर्नुहोस् देवी नै अहम रे, अहं देवी न चान्योस्मि ब्रह्मैवाहं न शोकवाक सच्चिदानन्द रूपोहम आत्माहम इति चिन्तये। हे अनि विश्वव्याप निज प्रकाश महसच्चैके नृत्योता भासन्ते किल शक्तयो मम कला मय्ये भावङ्गता मदरूप परत शिवोपि तदहं यद्ब्रह्मरूपं परं तद्रूपा तदुपासिता किल तदन्तर्यामि रूपं मोह। मोह भनेको तेज, त्यो तेज स्वरूप म हुँ, त्यो प्रकाश स्वरूप म हुँ, त्यो आनन्द स्वरूप म हुँ।
तेज
मैले यो कुरा जुन भने नि, तपाईँले त्यो अघि ओमको कुरा सम्झनुहोस् त, त्यहाँ गएर चाहिँ त्यो उज्यालो आनन्द हुन्छ।
उज्यालोमा
त्यो प्र्याक्टिकल गरेर जसले कोही योगी योगको रूपमा प्र्याक्टिस गर्नु नै राजयोग हो। त्यहाँनिर पुगेर अमना जब पुग्छ नि, मनले जब काम गर्न छोड्छ, त्यही रूपमा तपाईँ रमाउनुहुन्छ नि।
गर्दैन,
अनि तपाईँले जे खानुपर्छ खानुहोस्, जहाँ हिँड्नुपर्छ हिँड्नुहोस्, नराम्रो कामै गर्नुहुन्न। जति काम गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई दोष पनि छैन, गुण पनि छैन, आनन्दसँग रम्नुहोस्। अनि अब अनि दत्तात्रेय, के छन्, सबै थोक गरेका छन्, अनि गरेका छन्, तिनलाई के पनि छैन, अवधूत भयो तिनी होइन। अब त्यसरी चाहिँ उनीहरू आनन्दसँग रम्छन्। यो योगीले रमाउने भने त्यही हो।
त्यही हो।
त्यसैको पृष्ठभूमि हामी अहिले घर गृहस्थीमा गएर हामीले गर्न सक्यौँ भने, शास्त्रको प्र्याक्टिकल गरेर हो बा भनेर आफ्नो जीवनमा घटाउन सक्यौँ भने त्यो योग भयो।
योग भयो
अनि न त सबै भोग भयो होइन, योग पनि भोग हुने भयो त्यो। अब हामीले त के गर्नु पऱ्यो, भोगलाई पनि योग बनाउनु पऱ्यो होइन। अनि त्यहाँ योग भयो। योग दुई किसिमको छ, एउटा युन्जान, एउटा योगारूढ। युन्जान भनेको भर्खर योग गर्न सुरु गरेका, योगी भनेको त्यो माथि पुगेर आनन्द योग लिएका।
पुगेर आनन्द लिइसकेका
अनि योग शब्दको पनि सार्थक भयो। योग भनेको जोड्ने, यो उपासकले उपास्यसँग जोड्ने, उसको गुणले उसँग जोड्ने, उसको ब्रह्मत्व पनि जोड्ने।
जोड्ने हो।
त्यसरी ब्रह्मविद ब्रह्मैव भवति।
ब्रह्मैव ब्रह्मति
ब्रह्म जसले जान्दछ, म ब्रह्म हुँ भन्ने जसले बुझ्छ त्यो ब्रह्मै हुन्छ। ब्रह्म भनेको कुनै अर्काले ल्याएको होइन, भोग र मोक्ष भने खल्तीमा हालिदिने होइन, मोक्ष भने खल्तीमा हालिदिने होइन, त्यो बुझ्ने कुरा मात्रै हो होइन। सारा चक्रहरू सबै भाव, त्यसरी भाव एव हि केवलम, संसार सबै भाव मात्रै हो। तपाईँले भाव र गतिलो छ भने तपाईँ म मित्र, मेरो भाव दाजुको छ भने तपाईँ मेरो दाजु, तपाईँ भाइ छ भने भाइ भाइ, होइन? स्वास्नी मान्छे सबै एउटै त हो नि। कसैलाई हामी बहिनी भन्छौँ, कसैलाई श्रीमती भन्छौँ, कसैलाई आमा भन्छौँ, कसैलाई चाहिँ मित्र भन्छौँ, होइन? त्यो अनुसारको व्यवहार गर्दै जान्छौँ, होइन? अब श्रीमतीलाई स्वास्नी मान्छे भनेर चुम्बन गरे जस्तो अरूलाई चुम्बन त गऱ्यो भने के हुन्छ? सबै खराब हो, होइन? त्यस कारण के भनेदेखि भाव प्रेम गऱ्यो भने खराब हो। त्यस कारण के भने भाव जस्तो छ त्यो भाव शुद्ध भयो भने भाव शुद्ध्या सर्वशुद्धि। त्यो भाव शुद्ध गर्ने हामी कोसिस गऱ्यौँ भने परम परमात्मासँग पनि चित्त बस्छ। त्यसैले परतन्त्र भएर म दास हुँ भन्ने किसिमको भक्ति हुँदैन, दास हुँ भन्ने भक्ति हुँदैन।
मानसिकताबाट माथि उठेर
त्यसैले पाशुपत तन्त्रमा सबभन्दा पहिलो वाक्यमा माधवाचार्यले के लेखेका छन् भन्ला भने पराभिमता मुक्ता नभवन्ती, अर्काको दास भएको मान्छे मुक्त हुँदैन, चाहे ईश्वरै किन नहोस्, तेरो दास हुँ भन्नुहुन्न है। त्यस कारणले तिम्रो स्वरूप र मेरो स्वरूप एउटै हो भन्नुभयो, होइन?
एउटा हो भने
त्यस कारण त्यो रूपमा चाहिँ हाम्रो चिन्तन गरेर आनन्द लिएर अनि आफूलाई म आनन्द, म ईश्वरै स्वरूप हो भनेपछि आफूलाई नै आनन्द आयो, होइन? अनि त्यहाँबाट चाहिँ परम सत्य पनि त्यही रहेछ, होइन? अब परब्रह्म अनि तपाईँको जन्म मृत्यु सबै चाहिँ जन्म मृत्यु अवश्य हुन्छ। परीक्षितलाई के सर्पले डसेन र?
त्यही त, कति गर्दाखेरि पनि सिसै सिसा घरमा राखेर पनि
है गर्यो, तर के सर्यो उसलाई के पनि भएन। त्यसैले उहाँले चाहिँ के परीक्षितले अन्त्यमा के सोध्नुभयो? अन्तिममा एकादश स्कन्धमा द्वादश स्कन्धमा के सोध्नुभयो? अब तपाईँले यत्रो त भन्नुभयो, यसको अन्तिम सारांश के भन्दाखेरि महम ब्रह्मास्मि भएर बस, त्यति भन्नु भएन, ल म गएँ भन्नु हिँडिहाल्यो। अब बाँकी सबै के रहेछ त? भारत भागवत सबै प्रश्न सबै व्याख्या मात्र विश्लेषण मात्र रहेछ। अन्तिम तत्त्व चाहिँ उहाँले अहम ब्रह्मास्मि भएर बस।
ब्रह्मास्मिमा गएर टुङ्ग्यो।
त्यसरी ध्यान गर्नुहोस् अनि म ब्रह्म भन्ने स्वरूपलाई ध्यान गर्नुहोस्।
अब
अहम के गर्नुहोस् भने प्रज्ञानम ब्रह्म तत्त्वमसि अहम ब्रह्मास्मि अयम आत्मा ब्रह्म अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि, होइन है? त्यसो भएर बस्नु पर्ने भएपछि सबै कल्याणकारी हुन्छ।
ओम शान्ति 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 सुशान्ति भवन्तु।
ओ शान्ति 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 अहम ब्रह्मा।
बडा मजा आयो, धेरै आनन्द आयो आज यहाँसँग सत्सङ्ग गर्न पाउँदा। यो समयको पाबन्दीले गर्दाखेरि हामीलाई उ गर्नु पर्यो है। बडा आनन्द आयो, साह्रै आनन्द मलाई चाहिँ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।